दर्शकवृन्द नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हामीले स्टुडियोमा बोलाएका छौँ नेपाली कांग्रेसका नेता तथा आगामी चुनावको लागि तयार गरिएको नेपाली कांग्रेसको प्रतिज्ञा पत्रका मस्यौदाकार तथा सभापति गगन थापाका प्रमुख सल्लाहकार प्रताप पौडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँसँग रहेर यही प्रतिज्ञा पत्रको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। के साँच्चीकै यो कार्यान्वयन गर्न सम्भव छ कि गफको पुलिन्दा मात्र हो, यो विषयमा प्रश्न हुनेछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
हरेक चुनावमा घोषणा पत्र आउँछन्, थन्किन्छन्। यो प्रतिज्ञा पत्रहरूमा पनि कैयौँ सपनाहरू देखाइएको छ, सपना देख्न सक्ने नेपालीहरू भनेर उल्लेख गरिएको छ। अब यो पनि थन्किँदैन र कार्यान्वयन हुन्छ भन्ने चाहिँ के आधार छ, के विश्वास छ?
यो प्रतिज्ञापत्रको एउटा महत्त्वपूर्ण विषय भनेको यसमा आश्वासन मात्रै छैन, यो वास्तविक रूपमा प्रतिज्ञा हो कि यो प्रतिज्ञाले हामी 5 वर्षमा कहाँ पुग्छौँ भन्ने मात्रै लेखिएको छैन। यो प्रतिज्ञा कार्यान्वयन कसरी गरिन्छ भन्ने कुरा पनि हामीले यसमै लेखेका छौँ। त्यसैले यो प्रतिज्ञा पत्रमा हामीले कार्यान्वयन गर्ने बाचा, त्यो बाचा पुरा गर्ने योजना, त्यो योजना का लागि चाहिने बाटो, त्यसको व्यवस्थापन गर्नका निम्ति आवश्यक पर्ने स्रोत कसरी जुटाउन सकिन्छदेखि कहाँनिर अप्ठ्यारा छन् र त्यो अप्ठ्यारालाई फुकाएर हामी यो लक्ष्य कसरी पुरा गर्न सक्छौँ भन्ने सम्मका विषयहरू समेत हामीले विस्तृत रूपमा लेखेका छौँ। त्यसैले यो कार्यान्वयन हुन्छ, यो आश्वासन होइन, प्रतिज्ञा हो।
जस्तो यसमा चाहिँ के हुन्छ भन्दाखेरि इफ भन्ने कुरा पनि आउँछ कि यदि तपाईँहरूले सोचे जस्तो सरकार भएन, गठबन्धनमा जानुपर्ने अवस्था आयो भने चाहिँ यो प्रतिज्ञा पत्र के हुन्छ?
यसलाई चाहिँ दुईटा कुरा हेर्नुपर्छ। एउटा, राजनैतिक दलले आफ्नो बाचा वा प्रतिज्ञा वा घोषणापत्र सार्वजनिक गर्दाखेरि मैले 5 वर्षमा आफ्नो पार्टीको नेतृत्वमा सरकार सञ्चालन गर्दा हामीले यो विषय पुरा गर्छौँ भनेर ल्याइएको हुन्छ। हाम्रो नेपालको निर्वाचन प्रणालीले भोलि बहुमतसहितको एक दलको सरकार नबन्दै गर्दा त्यसको सीमितता के हुन्छ भने सरकार सञ्चालन दलहरू मिलेर गर्नुपर्ने अवस्था आउँछ।
प्रणाली हो।
यो हाम्रो निर्वाचन प्रणाली, हाम्रो व्यवस्थाको यो प्रकृति हो। र यो सन्दर्भमा के हुन्छ भने त्यो दलहरू मिलिसके पछाडि दलहरूका आफ्ना आफ्ना बाचा 5 वर्ष पुरा गर्ने बाचाहरूमा टेकेर साझा धारणा बनाएर सरकार सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो सीमिततालाई पनि हामीले हेर्नुपर्ने हुन्छ सरकार गठन गर्ने परिणामपछिको अवस्थामा। त्यसो गर्दै गर्दा नै हामीले यसपटक के भन्यौँ भने राज्यका प्राथमिकताहरू त जुन दल आए पनि एउटै हुन्, होइन?
एउटै हो,
आज हेऱ्यौँ भने हामीले सबभन्दा ठुलो समस्या के हो भने सुशासन भन्ने कुरा सबैले भन्छौँ, रोजगारी हो भन्छौँ, सेवा प्रवाह हो भन्छौँ, हाम्रो समुन्नति हो हामीले भन्छौँ भने यी आर्थिक लगायतका हाम्रा जुन शासन सञ्चालनका निम्ति न्यूनतम जनताका विषयहरू, मूलभूत समस्यामा साझा कार्यक्रमहरू गराउने कुरामा दलहरू एक ठाउँमा उभियौँ।
सुशासन हो,
दलहरू सत्तामा पुग्नका निम्ति, सरकार बनाउनका निम्ति वा को व्यक्ति बन्छ भनेर होइन, जनताका समस्या के छन् त्यसका आधारमा हामी साझा बिन्दुमा पुग्यौँ भने अधिकांश यी कामहरू, बहुसङ्ख्यक कामहरू हामीले पुरा गर्ने गरी गर्न सक्छौँ। र हामीले यसपटक यो प्रतिज्ञापत्रमा के भन्यौँ भने नेपाली काङ्ग्रेसले यो प्रतिज्ञापत्र कार्यान्वयन एक्लैले हामी आफै गर्छौँ भनेर भनेको छैनौँ। हामीले यसको अन्तिममा हामी कसरी गर्छौँ भन्नेमा दुईटा कुरा हामीले लेखेका छौँ। हामी यसको नेतृत्व गर्छौँ। यो नेतृत्व गर्ने भनेको टिम नेपाल हो। यो नेपालको एउटा त्यो त्यसभित्र हामी तहगत सरकार छन्।
हो,
यो त सङ्घीय चुनाव हुँदैछ, नेपाल त सङ्घीयतामा छ, त्यसैले प्रदेश सरकार छन् 7वटा, 753 स्थानीय सरकार छन्, 6743 वडा छन्।
हो, स्थानीय तह वडा
त्यो सबैलाई हामी पहिला त्यो तहगत रूपमा पनि एक ठाउँमा ल्याउँछौँ। हाम्रा प्राथमिकताहरू कार्यान्वयन गर्दा राजनैतिक दलहरू छन्, दलहरूका केही प्राथमिकताहरू साझा प्राथमिकता छन्, ती साझा प्राथमिकतामा काम गर्नका निम्ति साझा धारणा बनाउने कुरा गर्छौँ। तेस्रो कुरा निजी क्षेत्र छ। निजी क्षेत्र नेपालको डेभलपमेन्टको इन्जिन हो, रोजगारी सिर्जनाको सबभन्दा ठुलो आधार हो। निजी क्षेत्रलाई पनि विश्वासमा लिएर लगानी मैत्री वातावरण बनाएर हामी काम गर्छौँ। चौथो कुरा, नेपालभन्दा बाहिर यति ठुलो विस्तारित नेपाल छ जहाँ पुँजी छ, ज्ञान छ, सिप छ, श्रम छ, ठुलो चाहिँ युवा जनशक्ति बाहिर छ। त्यो जनशक्तिको सिप, पुँजी र ज्ञानलाई सबैलाई जोडेर हामी नेपालको विकासमा यसमा साझेदारी गर्छौँ। नागरिक समाजदेखि सङ्घ संस्था सबैलाई एक ठाउँमा ल्याएर हामी नेपालको यो डेभलपमेन्ट, यो कार्यान्वयन गर्ने हाम्रो खाका बनाउँछौँ, एउटा तर्फ हामीले भनेका छौँ। अर्को कार्यान्वयन गर्ने आधार के हो भने हामीले यो कार्यान्वयन गर्नका निमित्त कतिपय संविधानमा रहेका विषयहरूलाई हामीले संशोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि एउटा दलले, एउटा व्यक्तिले वा समूहले गर्ने होइन, यसको साझा धारणा गर्ने कुरा सबै हुनुपर्छ। दोस्रो, थुप्रै कानुनहरू छन्, कार्यान्वयन गर्न ती कानुनहरू संशोधन गर्नुपर्ने हुन्छ, कतिपय नीतिगत परिवर्तन गर्नुपर्नेछ, कतिपय संरचनागत सुधार गर्नुपर्नेछ। ती सबै कुराहरू गर्ने कुराको हामीले खाका दिएका छौँ। त्यसैले यो सबै लेखिएको छ। यसकारण हामी के भन्न सक्छौँ भने यो पटक नेपाली कांग्रेसले जुन प्रतिज्ञा सार्वजनिक गरेको छ, हामी अहिलेको अवस्था विश्लेषण मात्रै गरेका छैनौँ, हामी कहाँ पुग्छौँ लक्ष्य मात्रै निर्धारण गरेका छैनौँ, हामी कसरी पुग्छौँ भन्ने बाटो कोरेका छौँ, कसरी स्रोत जुटाउँछौँ भन्ने बाटो ल्याएका छौँ, कसरी हाम्रा आधारहरू निर्माण गर्छौँ भन्ने कुरा हामीले लेखेका छौँ, हामीले कसरी हाम्रा संस्थाहरूलाई सबल बनाउँछौँ भनेका छौँ। हामी व्यक्ति केन्द्रित भएका छौँ, हामी सिस्टम केन्द्रित भएका छौँ र सिस्टमलाई चलायमान बनाएर सबै सिस्टमहरू अघि मैले भनेका चलायमान गराएर यो कार्यान्वयन गर्छौँ।
जस्तो अब यहाँले भने जस्तो यो प्रतिज्ञा पत्रमा उल्लेख गरिएका अथवा मूलभूत आधारभूत कुराहरू पुरा गर्नको लागि पनि यहाँले भनेअनुसार त राष्ट्रिय सहमतिको सरकार जस्तो चाहियो यहाँको संरचना त होइन?
सहमतिको सरकार भनेको होइन, साझा विषयहरूमा दलहरूका बीचमा साझा धारणा गर्नुपर्ने कतिपय विषयहरू हुन्छन्।
जस्तो योभन्दा अगाडि पनि यस्ता खालका अभ्यासहरू जस्तो सबैका एजेन्डा त योभन्दा अगाडिका निर्वाचनहरूमा पनि उस्तै हुन्थे, सबैका घोषणापत्रहरू अथवा जुन जुन पत्र भनौँ होइन, ती चाहिँ सबै एउटै खालका नै हुन्थे। त्यसमा यहाँले भने जस्तो जुन सुशासनका कुराहरू, आर्थिक वृद्धिका कुराहरू, रोजगारीका कुराहरू, यी सबै विषयहरू समेटिएका हुन्थे, सबैको कमन नै हुन्थ्यो, यो साझा उनीहरूको बाचा भनौँ प्रतिबद्धता नै हुन्थ्यो। तर त्यति बेला चाहिँ मिल्न सक्थेनन्।
हरेक निर्वाचनका घोषणापत्र वा प्रतिज्ञाहरूका आफ्ना केही पृष्ठभूमिहरू हुन्छन्। यहाँले सम्झिनुभयो भने 2064 सालमा जब 62-63को आन्दोलन भयो, त्यसपछिको निर्वाचनको मूलभूत एजेन्डा के को वरिपरि थियो भने संविधान सभाबाट संविधान निर्माण गर्ने भन्ने विषय थियो।
संविधान हो।
त्यसैले दलहरूका सङ्कल्पहरू त्यति बेला त्यो संविधान कस्तो बनाउँछौँ भन्ने कुरामा केन्द्रित थिए, त्यो बेला बढी केन्द्रित त्यसमा थियो।
हो।
त्यस जब 69मा चुनाव संविधान सभाले संविधान नबनिसके पछाडि दोस्रो पटक भयो, त्यो संविधान सभामा दलहरूले फेरि पनि हामी चाहिँ संविधान बनाउने ग्यारेन्टी गर्छौँ र हाम्रा संविधान यस्ता हुन् मूलभूत भन्ने कुरा भयो। जब संविधान बनिसकेपछि 72मा 74 सालको त्यसपछिको निर्वाचन चाहिँ हाम्रो बल्ल हाम्रो समुन्नतिका मार्ग के हुन्, संविधान कार्यान्वयनका मार्ग के हुन् भन्ने वरिपरि थियो।
74। हो।
यसपटकको निर्वाचनको केन्द्रबिन्दुमा भदौ 23-24 को जेनजी विद्रोह र त्यसको मर्ममा रहेको खास गरिकन सुशासन र समुन्नति, सुशासन र सेवा प्रवाह त्यो विषय भएको हुनाले यो पटकको हाम्रो फरकपन घोषणापत्रका सबैका के हो भने त्यो विषयलाई हामीले कसरी ग्रहण गरेका छौँ भन्ने विषय महत्त्वपूर्ण हो। त्यो ग्रहण गर्ने क्रममा अब मैले तपाईँले के फरक छ भन्नुहुन्छ, यसपटक त्यो विषयलाई गम्भीरतापूर्वक आत्मसात गरेर त्यसमा रहेका विषयवस्तुहरूमध्ये खास गरिकन सुशासन कसरी कायम गर्न सकिन्छ, गर्नुपर्छ, सेवा प्रवाहलाई चुस्त कसरी बनाउन सकिन्छ, रोजगारी सिर्जना गर्ने आधारहरू के के हुन सक्छन्, नवयुवाले सोचेको नेपाल परिकल्पना के हो, त्यो परिकल्पना पुरा गर्न राजनीतिक दलको कमिटमेन्ट के हो भन्ने कुरा यसभन्दा अगाडिका घोषणापत्रहरूमा नै कमिटमेन्टहरू आउँथे।
को हो।
हामीले यसपटक त्यो कमिटमेन्ट पुरा गर्ने बाटो तय गरेर आएका छौँ, रोड म्यापसहित आएका छौँ।
रोड म्याप सहित आउनु भएको छ।
यसको प्रत्येक पानामा तपाईँहरूले त्यो बाटो देख्न सक्नुहुन्छ, प्रत्येक पेजमा तपाईँहरूले त्यो
घोषणा मात्र गरिएको छैन, त्यो घोषणा कसरी कार्यान्वयन गर्न सकिन्छ, गरिन्छ भन्ने कुरा चाहिँ प्रष्ट बाटो चाहिँ।
भन्ने स्पष्ट पिक्चरसहित आएका छौँ।
अब त्यसभित्रकै अब यो प्रतिज्ञा पत्रको यो जुन तपाईँहरूको छ यो समग्र रोड म्याप, त्यसैमा आधारित रहेर केही प्रश्नहरू मैले तयारी गरेको छु, त्यसमा अलिक बढी केन्द्रित हौँ। जस्तो जेनेरेसन नेक्स्ट, नेतृत्व सङ्क्रमण र योग्यता आधारित भूमिकालाई जोड दिएको छ, तर पार्टीभित्र पुराना नेताहरूको प्रभुत्व अझै पनि कायम नै छ, केही पाखा लगाए जस्तो देखिए पनि। यो सङ्क्रमणलाई कसरी व्यवहारिक रूपमा लागू गर्ने योजना छ र यसले पार्टी विभाजन निम्ति पनि खतरा छ कि छैन?
यो चुनावमा हेर्नुभयो भने नेपाली कांग्रेस सम्भवतः सायदै यति धेरै एकबद्ध भएर यहाँहरूले हेर्नुभयो भने 165वटै निर्वाचन क्षेत्रमा रुख चिन्हमा मतदान हाल्ने वातावरण सहित उम्मेदवारहरू जानुभएको छ।
निर्वाचन क्षेत्रमा
100 भन्दा बढी नयाँ उम्मेदवारहरू जानुभएको छ। विशेष महाधिवेशन पश्चात नयाँ नेतृत्व, नयाँ नीति, नयाँ शैली सहित निर्वाचन होमिएको छ। थुप्रै ठाउँहरूमा पहिला के हुन्थ्यो भने निर्वाचनमा पार्टीभित्रकै उम्मेदवारहरू पार्टीलाई नै मिलाउनु पर्ने अवस्थाहरू हुन्थे विगतका चुनावहरूमा।
हो,
यसपटक त्यस्तो बागी विद्रोह तोखाले कुनै पनि नभइकन पार्टी एक
केही ठाउँमा छ, जस्तो कपिलवस्तुमा छ।
ढिक्का भएर केही अपवादहरू होलान्, केही अपवादहरू, केही असन्तुष्टिहरू सामान्यतया किनभने सीमित ठाउँ छ त्यसले गर्दा होला। तर नेपाली कांग्रेस ऊर्जाका साथ नयाँ ऊर्जा लिएर नवीनतामा, निरन्तरतामा नवीनतासहित नेपाली कांग्रेस उभिएको छ एउटा। दोस्रो कुरो पार्टीमा नयाँपन के भयो, पार्टी नेपाली कांग्रेस यो भदौको 23-24 को विद्रोहपछि, युवाको विद्रोहपछि नेपाली कांग्रेस आफूभित्र बदलिएर आएको छ, नयाँ भएर आएको छ। नेपाली कांग्रेस नै यो पार्टी होला यो बीचको यो भदौ पछाडिकोमा जसले आफ्नो नीतिगत रूपमा, संरचनागत रूपमा, नेतृत्वमा र सबै कुरामा बदलिएर जनताका बीचमा पुगेको छ र सँगसँगै विगतमा भएका आफ्ना असल कामहरू, आफ्नो नेतृत्वमा भएका उपलब्धिहरूको पनि स्मरण गरेको छ। कमी कमजोरी कहीँ कता भयो, कहीँ कतै भएका छन् भने आत्मालोचना गरेको छ र अब हामी यसरी जान्छौँ भन्ने दृढ सङ्कल्पित भएर आएको छ। अब परिवर्तन के भयो भन्नुभयो तपाईँले। नेपाली कांग्रेसले महाधिवेशन मार्फतै यो जेनजी मुभमेन्ट पछाडि आएको परिस्थितिलाई आत्मसात गरेको छ। त्यो बेला त्यो प्रवृत्ति, जुन प्रवृत्ति देखा परेको छ नेपाली राजनीतिमा, त्यस पछाडि दुईवटा प्रवृत्ति देखा परेको छ। पहिलो प्रवृत्ति त्यो विद्रोह केही पनि होइन, यो विद्रोह षड्यन्त्र हो, यो पुरानो सत्ता सञ्चालन विरुद्ध भएको हो, यो केही पनि होइन भन्ने एउटा एक किसिमको प्रवृत्ति छ। त्यसलाई हामीले यहाँ प्रतिज्ञामा के भनेका छौँ भने त्यो डिनायल प्रवृत्ति भनेको त्यसलाई बेवास्ता गर्ने प्रवृत्ति, त्यो केही पनि होइन भन्ने प्रवृत्ति, त्यो एउटा एक्सट्रिम छ, एउटा अतिवाद।
व्यवस्था
अर्को बात अतिवाद के छ भने त्यो विद्रोहलाई को बाट सम्पूर्ण रूपले आफूले लाभांश लिने, आफ्नो स्वार्थपूर्तिका लागि उपयोग गर्न सकिन्छ कि भन्ने गरी लागेको प्रवृत्ति देखिन्छ।
हो
नेपाली कांग्रेसले त्यो विद्रोहमा उठेका आवाजलाई त्यो जनताकै आवाज हो, सुशासनका निम्ति लिएको आवाज जनताको आवाज हो, सेवा प्रवाह चुस्तताका लागि लिएको आवाज जनताको आवाज हो, सूचनाको हकका निम्ति लिएको आवाज जनताको आवाज हो। यो सबै कुरा नेपालको समुन्नति, नेपालको यो व्यवस्था, यो लोकतन्त्रलाई परिष्कृत गर्नका निम्ति थप बलियो बनाउनका लागि लिएको आवाज हो भनेर नेपाली कांग्रेसले ग्रहण गर्यो पहिलो। दोस्रो कुरा, युवाहरूले उठाएका ती मुद्दाहरूलाई नेपाली कांग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने मात्रै भनेन कि विशेष अधिवेशनबाट ती विषयहरूलाई पारित गरेर आयो। जस्तो उदाहरणका निम्ति एउटा उदाहरण भनौँ कि ल्याटरल इन्ट्री भनेर भनेको छ, पार्टीमा नयाँ पुस्ता र बाहिरबाट प्रवेश गर्न पाउने, उपस्थित हुन पाउने विषयलाई पार्टीले विधानमै राख्यो।
देखेको छ
दोस्रो, प्राइमरीबाट उम्मेदवार छनौट गर्नुपर्छ भन्ने विषयलाई पार्टीले विधानमै संशोधन गरेर आयो।
विचारमा राख
युवाहरूलाई तल्लो तहदेखि केन्द्रीय तहसम्म प्रतिनिधित्व गराउने कुरालाई पार्टीको विधानमै संशोधन गरेर आयो। यस्ता थुप्रै विषयहरू छन् जुन कुरा तपाईँले परिवर्तन के भयो भन्ने कुराको। त्यस सँगसँगै नेपाली कांग्रेसले के अवस्था परिवर्तन गर्नका निमित्त नेपाली कांग्रेसले सुशासन लगायतका थुप्रै कमिटमेन्टहरू पार्टीका बाहेक बाहिर पनि, जस्तो दलीयकरणको अन्त्य, राज्यका संस्था र संरचनाहरूमा दलगत भागबण्डा सम्पूर्ण रूपले अन्त्य गर्ने कमिटमेन्ट गरेर आयो र यो बदल्छौँ हामी भनेर आयो। दोस्रो कुरा, विश्वविद्यालयदेखि अन्यत्र जुन किसिमको त्यो भागबण्डा छ त्यसलाई र पार्टी सत्ता सञ्चालनका निम्ति आफ्नो सिद्धान्तलाई पनि सम्झौता गरेर जुन सरकार भागबण्डा हुने थियो, गठबन्धन गर्ने प्रवृत्ति, त्यो प्रवृत्ति त अन्त्य गर्ने निर्णय मात्रै गरेन, कार्यान्वयन गरेर आयो।
थियो
कि धेरै आम जनताले शुभेच्छुकले के भन्नुहुन्थ्यो भने कम्तीमा कांग्रेस पहिला रुखमा सबै ठाउँ भोट हाल्ने भएर त आउनुहोस् भन्ने थियो। परिकल्पना गर्नुहोस् त त्योभन्दा अगाडि। अहिले 165 ठाउँमै कांग्रेस त्यो बनाएर आयो र कांग्रेसको यो निर्णयले गर्दाखेरि अरू दलहरू पनि गठबन्धनमा नजाने पर्यो भनेको पनि सुधारको सुरुवात भयो।
गठन भएन हो
कांग्रेस बदलिएर आयो र देश बदल्ने कमिटमेन्ट गरेर आयो। यस लगायतका अरू विषयहरू जस्तो कतिपय कानुनहरू सुधार गर्नुपर्ने छ, यो कानुनहरू हामी सुधार गर्छौँ, खास गरिकन भ्रष्टाचार नियन्त्रणका लागि। उदाहरणका लागि एउटा भनौँ कि नेपाली कांग्रेसले भन्यो 2048 सालभन्दा यता सार्वजनिक पद धारण गरेका, उच्च पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्ने आयोग 6 महिनाभित्र हामी गठन गर्छौँ।
गरेका
एउटा विषय भयो। दोस्रो विषय, नीतिगत भ्रष्टाचार नेपालको सबभन्दा ठुलो भ्रष्टाचार हो।
हो
आज जति पनि काण्डहरू भनेर भनिन्छ ती काण्डहरूको जरोमा हामी पुग्यौँ भने ती नीतिगत भ्रष्टाचारसँग जोडिएका छन्। ती नीतिगत भ्रष्टाचार अन्त्य गर्ने भन्ने कुरा सबैले भन्छौँ।
हो
यो विद्रोहको पनि एउटा विषय थियो। यो नीतिगत भ्रष्टाचारसँग जोडिएका जराहरू कहाँ कहाँ छन् र त्यसलाई सुधार कसरी गर्ने भन्ने कुराको खाका हामीले यसमा ल्याएका छौँ। त्यसैले यो मैले फेरि पनि भने कांग्रेस बदलिएर आएको छ। एउटा अब पार्टीभित्रको जुन छ नयाँपन भन्नुहुन्छ भने त हामीले के भन्छौँ भने यो विद्रोहपछि सबैभन्दा नयाँ कुनै पार्टी बनेर आएको छ भने त्यो नेपाली कांग्रेस भएको छ।
नीतिगत रूपमा पनि, संरचनागत रूपमा पनि, विधानको उपस्थितिका हिसाबले पनि नयाँ बनेर नेपाली कांग्रेस आएको छ। र अब नेपाली कांग्रेसको अनुभवका हिसाबले पनि, नेतृत्वका हिसाबले पनि, नयाँपनका हिसाबले पनि, भिजनका हिसाबले पनि नेपाली कांग्रेस सम्पूर्ण रूपले बदलिएर नयाँ ढङ्गले आएको छ, जसले पुरानो आफ्नो उपलब्धिलाई स्मरण र ग्रहण गरेको छ र युवाहरूको भावनालाई समेटेको छ।
ओके, अब मैले यही प्रतिज्ञा पत्रकै अर्को प्रश्न जोडेँ। युवा रोजगारी र घरेलु उद्यमशीलतालाई जोड दिएको छ, तर जेनजी आन्दोलनका मागहरू पुरा गर्न 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। यो कसरी सम्भव छ र विगतमा यस्ता प्रतिबद्धताहरू किन असफल भए? किन भन्दा रोजगारीको विषयमा त योभन्दा अगाडिको 2079को निर्वाचनमा, 2074को निर्वाचनमा पनि यी कुराहरू लगभग 5 लाख 7 लाखको सेरोफेरोमा ती अङ्कहरू राखिएका थिए। अझै 2079मा 12 लाख राखेको थियो नेपाली काङ्ग्रेसले।
नेपालको सबैभन्दा ठुलो आजको दिनको मुद्दा रोजगारी हो। युवाहरू अघिल्लो पटकको हाम्रो तथ्याङ्क हेऱ्यौँ भने पनि करिब 8 लाख नेपाली श्रम स्वीकृति लिएर गएको देखिन्छ। 5.5 लाख हाराहारी युवाहरू श्रम बजारमा हरेक वर्ष आएको तथ्य देखिन्छ। त्यसमध्ये एकदमै न्यून रोजगारी मात्रै नेपालभित्र छ र बाहिर जानुपर्ने आजका दिनमा एक किसिमको बाध्यता छ। यो नेपालको परिस्थिति हो, हैन। त्यो बाहिर जाने परिस्थिति पनि कति सुरक्षित छ, कति त्यो अर्को सँगसँगै विषय छ, त्यसमा छलफल गरौँ। यसको अर्थ नेपालको सबैभन्दा ठुलो आजको मुद्दा रोजगारी हो। नेपाली कांग्रेस पार्टीले केही महिना अगाडिदेखि नै मिसन रोजगारी अभियान सञ्चालन गर्यो र यहाँले सुन्नुभएको होला, कतिपयले त त्यसलाई ट्रोल पनि बनाउनु भयो। नेपाली कांग्रेसको वर्तमान सभापतिले कुनै बेला नेपालमा रोजगारी सिर्जना हुन्छ, रोजगार बन्न सकिन्छ, युवाले यही आय आर्जन गर्ने बाटाहरू थुप्रै छन् भनेर मिसन रोजगारी अभियान सञ्चालन गर्दा हामीले कुन कुन क्षेत्रमा नेपालमा रोजगारी सिर्जना गर्ने ठाउँहरू छन् भन्ने कुरा पहिचान गरेका छौँ। ती आइटीदेखि पर्यटनसम्म, वनदेखि स्वास्थ्य शिक्षासम्म, औपचारिकदेखि अनौपचारिक क्षेत्रसम्म, सरकारीदेखि निजी क्षेत्रसम्म, यो सबै विस्तृत खाका यहाँ प्रस्तुत गऱ्यौँ भने हामी अझै डिटेल छलफल गर्नुपर्ने हुनसक्छ। तर के यति मात्रै भन्न सक्छौँ, आजको जुन मूल समस्या हो, मूल समस्यालाई नेपाली कांग्रेसले प्राथमिकताका साथ राखेको छ। रोजगारी नेपालको आजको राजनीतिक मुद्दा बन्नुपर्छ, नेपाली कांग्रेसको दृष्टिकोण छ। त्यसैले नीतिगत मुद्दा बन्नुपर्छ, नेपाली कांग्रेसको दृष्टिकोण छ। र नेपालको आर्थिक मुद्दा हो रोजगारी, नेपाली कांग्रेसको दृष्टिकोण छ। यो दृष्टिकोणलाई केन्द्रमा राखेर र सबै सरकारको प्राथमिकताको मुद्दा बन्नुपर्छ, यो नेपाली कांग्रेसको दृष्टिकोण छ। त्यो दृष्टिकोणलाई अगाडि बढाउनका निम्ति नेपाली कांग्रेसले केही समय अगाडि जुन मिसन रोजगारी सँगसँगै नयाँ नेपालका रोजगारी सिर्जना गर्ने जुन माध्यमहरू छन्, पछिल्लो समय आइटीदेखि गिग अर्थतन्त्रसम्म, हरित रोजगारीदेखि हाम्रा अरू परम्परागत सेक्टरसम्म, त्यसमा निर्माण पनि हुनसक्छ। यो विषयसँग अर्को एउटा जोडिएको विषय के हो भने नेपालको निजी क्षेत्र नेपालको रोजगारी सिर्जना गर्ने एउटा इन्जिन हो, सबभन्दा मूल आधार हो। यसमा हामीले के भन्यौँ, निजी क्षेत्रलाई रोजगारी सिर्जना गर्ने मूल एउटा आधार इन्जिनको रूपमा मानेर जति पनि सहजीकरण गर्ने ठाउँहरू छन् रोजगारी सिर्जना गर्ने, ती ठाउँमा नेपाली कांग्रेसले कानुनी रूपमा पनि सहजीकरण गर्छ, संरचनागत रूपमा पनि सहजीकरण गर्छ। एउटा उद्यम व्यवसाय गर्न पर्ने मान्छे दर्जनौँ ठाउँमा धाउनुपर्ने जुन अवस्था छ, थाक्नुपर्ने अवस्था छ, हैरानी बिहोर्नुपर्ने अवस्था छ, त्यसलाई सहजीकरण गर्छ। कानुन जति पनि बाधा व्यवधान भएका थुप्रै हाम्रा पुराना कानुनहरू छन्, दर्जनौँ कानुन छन्, ती कानुनलाई हामीले खारेज गर्न पर्नेलाई खारेज गर्छौँ, परिमार्जन गर्न पर्ने, संशोधन गर्न पर्नेलाई परिमार्जन गर्छौँ, नयाँ बनाउनु पर्नेलाई एक वर्षभित्र नयाँ कानुन बनाउँछौँ र त्यो वातावरण निर्माण गर्छौँ। दुई, जसले उद्यम सिर्जना गर्न चाहन्छन् उद्यम सिर्जना गर्नेहरूलाई सहजीकरण गर्छौँ। त्यो सहजीकरण प्रक्रियागत रूपमा सहजीकरण हुन्छ। झन्झट बिहोर्नुपर्ने, कार्यालय धाउनुपर्ने, ढोका धाउनुपर्ने, भ्याल धाउनुपर्ने, त्यसपछि गएर कहीँ सफ्टवेयर नचलेर समस्या पर्नुपर्ने, उद्यम सिर्जना गर्न लागेको एउटा व्यक्ति बरु किन मैले हातालेछु भन्ने जुन परिस्थिति नेपालको युवाहरूको छ, त्योबाट मुक्त गर्ने हामीले प्रक्रियागत सहजीकरण गर्छौँ। हामीले त्यो पनि कसरी गर्छौँ लेखेका छौँ। तेस्रो कुरा पुँजीको सहजीकरण। पुँजीको सहजीकरण जोसँग सिप छैन सिप दिने मेकानिजम बनाउँछौँ, जोसँग सिप छ धन छैन त्यो धन पुँजी दिने राज्यले सहजीकरण गर्छ। सिप परियोजनाका आधारमा निश्चित सीमासम्मको पुँजी सहुलियतमा न्यून ब्याज दरमा दिने वातावरण यसरी गर्छौँ भनेर पनि हामीले लेखेका छौँ। यसरी रोजगारी सिर्जना। अब चौथो विषय रहेको म भन्छु, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई सुरक्षित, मर्यादित र थप सेवायुक्त हुने गरी कसरी गर्न सकिन्छ भनेर हामीले त्यसमा थप छलफल गरौँला।
प्रस्थानदेखि आगमनसम्मको
आगमनसम्म।
प्याकेज साइकल, त्यो साइकलमा एउटा व्यक्ति जब घरबाट निस्केर म अब नेपालमा रोजगार पाइनँ, म विदेश जान्छु भनेर जब सोचाइ आउँछ, त्यो सोचाइ आइसके पछाडि जहाँ जहाँ जुन जुन पाइलामा समस्या भोग्नुपर्छ ती पाइलाहरूमा राज्यले अभिभावकत्व ग्रहण गर्छ। उदाहरणका निम्ति जब त्यहाँबाट पासपोर्ट बनाउन जानु पर्यो, त्यसपछि गएर सिप चाहियो, त्यसपछि परामर्श चाहियो, त्यसपछि स्वास्थ्य परीक्षण चाहियो, त्यसपछि गएर विदेश भाषादेखि अरू सहजीकरण चाहियो, विदेश गइसके पछाडि त्यहाँको वस्तुस्थिति त्यहाँको के छ त्यो सबै कुरा चाहियो, त्यहाँ काम गर्ने वातावरण चाहियो, जाने बेलामा ऋण वा सहुलियत चाहियो, उहाँ हुने सुरक्षा र सेवाको समस्या भयो।
हो।
त्यसपछि फर्केर जब सिप पुँजी र श्रम लिएर आइसके पछाडि नेपालमा केही गर्छु भन्दा वातावरण चाहियो।
पुँजीले
त्यो वातावरणका निम्ति के गर्यो भने यी सबै प्रक्रियामा राज्य अभिभावक रहन्छ र फर्केर आइसके पछाडि जसले उद्यम स्वरोजगार निर्माण गर्न चाहन्छु भन्नुहुन्छ त्यसलाई राज्यले ऋण खोजेर गएको एउटा व्यक्ति वा लगानी गरेर गएको एउटा व्यक्ति फर्केर आउँदा मालिक बन्ने वातावरण बनाउँछ। त्यो कसरी त भन्दा मैले रोजगारीकै कुरा गर्दैछु, कसरी 15 लाख भन्नुभएको छ, त्यो कसरी त भन्दा नेपालमा विदेशै रहँदा नेपालमा वैदेशिक रोजगारीमा रहेकाहरूलाई छुट्टै कुनै सेयरमा लगानी गर्ने कुरा होस् वा परियोजनामा लगानी गर्नलाई रेमिट परियोजना भनेर सेयर त्यसको मालिक बनाउने, सिप सिकेर आएको व्यक्तिलाई उद्यमसँग जोड्ने, उद्यमसँग जोड्नका निमित्त चाहिने पुँजीमा राज्यले निश्चित प्रतिशत लगानी गरिदिने, निश्चित प्रतिशत उहाँको हुन्छ।
उद्यमसँग जोडिएर।
आफै लगानी गर्न चाहनेलाई सहुलियतमा ऋण उपलब्ध गराउने र मेन्टरसिप दिने। यसरी हामीले एउटा साइकल रोजगारीको सुरुवातदेखि अन्तिमसम्मको साइकलै तयार गरेर त्यसमा जहाँ जहाँ व्यक्ति ठोकिन्छ त्यो ठाउँमा हामी राज्यले गर्ने कुरा सहजीकरण गर्छौँ र रोजगारी सिर्जना गर्ने ठाउँहरू प्राथमिकताका 10-12 क्षेत्र छन्, ती क्षेत्रमा कति रोजगारी सिर्जना गर्न सकिन्छ क्यालकुलेसन गरेका छौँ। त्यो क्यालकुलेसन गर्न राज्यले कुन कुन ठाउँमा सहयोग गर्नुपर्छ त्यो गर्ने बाटो खोजेका छौँ। त्यो बाटोमा कहाँ र संस्था सबल बनाउनुपर्छ त्यो गरेका छौँ। निजी क्षेत्रलाई प्रोत्साहित गर्छौँ, उद्यम सिर्जना गर्नेलाई प्रोत्साहित गर्छौँ, अनौपचारिक औपचारिक रोजगारीमा भएकोलाई हामीले सुरक्षामा बाँध्छौँ र हामी विदेश जाने पनि सुरक्षित र मर्यादित बनाउँछौँ। विदेशबाट फर्केकोलाई यहाँ उद्यममा जोड्छौँ, विदेश जाने कुरालाई न्यूनीकरण गर्दै नेपालमै रोजगारी सिर्जना गरेर हामी 5 वर्षमा त्यो ठाउँ पुग्छौँ।
मैले ठ्याक्कै यहीँ जोडेँ, जस्तो यहाँले जुन कुराहरू सहुलियत सहुलियत सहुलियतका कुराहरू छन् अथवा भनौँ केही वितरणमुखी भनौँ न, अझ कुरा गर्दै जाँदाखेरि यस्ता वितरणमुखी कुराहरू धेरै आउँछन् होइन, जस्तो स्वास्थ्य बिमा पनि वितरणमुखी हो एक प्रकारले होइन, हुन त योगदानमा आधारित भनिन्छ। जस्तो त्यसको लागि हामी कति बलियो छौँ राज्य, हामी आर्थिक हिसाबमा हाम्रो अर्थतन्त्र कति बलियो छ भन्ने विषय त्यो क्यालकुलेसन गर्नुभएको छ कि छैन?
छ। हामीले हाम्रो अर्थतन्त्रको निश्चित टार्गेट सेट गरेका छौँ 115 खर्ब। त्यसपछि गएर हामी कहाँ पुग्छौँ भन्ने पनि हामीले भनेका छौँ, कसरी पुग्छौँ पनि भनेका छौँ, हामीले त्यो अर्थतन्त्र कस्तो हुन्छ पनि भनेका छौँ। हामीले 3वटा स्तम्भ भनेका छौँ, प्रो प्राइभेट, प्रो ग्रोथ र प्रो सोसल जस्टिस। निजी क्षेत्रलाई राज्यको ग्रोथको समुन्नतिको इन्जिन मानेर हामी प्रो प्राइभेटको रूपमा हामीले काम गर्छौँ। उदार उत्पादनमुखी हाम्रो अर्थतन्त्र रहन्छ भनेका छौँ र त्यसमा टेकेर हामीले निजी क्षेत्रलाई सहजीकरण गर्छौँ। निजी क्षेत्रले काम गर्नु, व्यवसाय गर्नु गलत हो भन्ने कुरा हामी ठान्दैनौँ। जसले अवैध रूपमा काम गर्छ त्यसलाई नियमन गर्छौँ। हामीले त्यहाँ भनेका छौँ हाम्रो भिजनमा पनि वैध रूपमा काम गर्ने, आर्थिक उपार्जन गर्नुलाई हामी प्रोत्साहन गर्छौँ र अवैध धनको कुलतलाई हामी पूर्ण रूपमा बन्द गर्छौँ, हामीले हाम्रो भिजनमा पनि भनेका छौँ। त्यसपछि गएर हामीले दोहोरो भनेका छौँ, हामी प्रो ग्रोथ, हामीले उत्पादनमुखी अर्थतन्त्रलाई हामी जोड दिन्छौँ।
ग्रोथ अर्थतन्त्र।
उत्पादन गर्ने कुरा, स्वरोजगार गर्ने कुरालाई राज्यले सहजीकरण गर्छ, अभिभावकत्व गर्छ, राज्य सँगसँगै हिँड्छ, हामी सँगै रहन्छौँ। युवा नेपालको सहनिर्माता हुन् भन्ने ठानेर युवाको त्यो ग्रोथको त्यो जुन समुन्नतिको उन्नति गर्ने त्यो युवाको जुन हुटुटी छ त्यो हुटुटीमा राज्य सँगसँगै पाइला अगाडि बढाउँछ। तेस्रो कुरा हामीले प्रो जस्टिस, सोसल जस्टिस भनेका छौँ। जो राज्यको भरथेक चाहिन्छ जुन समुदायलाई, जुन तब्कालाई, जुन समूहलाई, त्यसलाई हामीले सोसल जस्टिस, यसलाई तपाईँले अघि जोड्नुभयो वितरणमुखी, त्यो होइन। हामीले त्यो स्वास्थ्यकै उदाहरण दिनुभयो, हामीले के हो भने त्यसलाई हामीले राज्यले गर्ने लगानीको रूपमा लिन्छौँ। आज हामीले पोषणमा लगानी गऱ्यौँ भने मात्रै भोलि स्वस्थ युवा हामीले बल्ल उत्पादन हुन्छ।
युवा निस्किन्छ। हो।
त्यसैले आज हामीले नागरिकलाई शिक्षामा र स्वास्थ्यमा सँगसँगै हामीले लगानी गऱ्यौँ भने मात्रै बल्ल त्यो देश र समाज स्वस्थ हुन्छ। हामीले खोजेको त अल्टिमेटली त स्वस्थ निरोगी नेपाल हो।
हो।
त्यसैले यो वितरणमुखी होइन, त्यो राज्यको जिम्मेवारी हो, त्यो अभिभावकत्व हो। त्यो अर्थमा हामीले यो तीनवटा पिलरको वरिपरि रहेर कुन कुन सेक्टरमा हामी आज हिजो हामीले जुन 48 देखि 51 सालसम्म जुन अर्थतन्त्रमा टेकेर नेपालले ग्रोथ गर्यो र त्यसपछि आएका सबै सरकार, नयाँ पुराना कम्युनिस्ट, काङ्ग्रेस, डेमोक्रेटिक, सोसलिस्ट जे जे भन्छौँ नि हामीले नाम दिएको, ती सबै कुनै न कुनै रूपमा 48 देखि 51 को नेपाली काङ्ग्रेसले लिएको त्यो नीतिका वरिपरि रहेर नेपाल अगाडि बढ्यो।
गर्दा
बिचमा हाम्रा जुन किसिमको सशस्त्र द्वन्द्व लगायतका हाम्रो नभएको भए आज हामीले जे कुरा यहाँ प्रतिज्ञा गरेका छौँ त्यो बिन्दुमा हामी उहिले पुगिसकेका हुन्थ्यौँ।
पुगिसक्यो।
त्यसैले अब हामी त्यो बाटोलाई समातेर अगाडि बढ्छौँ भन्ने कुरा हामी स्पष्ट रूपमा पिक्चर दिएर आएका छौँ।
अब जस्तो रोजगारीको कुरा गर्दा इम्प्लोइमेन्ट वेयर you are नीतिबाट सम्मानजनक रोजगारी सिर्जना गर्ने भनिएको छ, तर वैदेशिक रोजगारीमा निर्भर युवाहरूका लागि यो पर्याप्त छ कि छैन? त्यसै गरेर यसले चाहिँ ब्रेन ड्रेन रोक्छ कि रोक्दैन? यो त अहिले सबैभन्दा ठुलो समस्या त ब्रेन ड्रेनको। मैले यसमा सँगसँगै जोडेँ, जस्तो नेपालले अहिले जनसाङ्ख्यिकी जुन लाभ लिनुपर्ने हो युवाहरूबाट, युवाहरूको श्रमबाट, त्यो ऊर्जाबाट, तर त्यो लिन सकिरहेको छैन। एउटा तथ्याङ्कले त के भन्दैछ भन्दाखेरि 2111मा, 2111 भनेको अबको 30 वर्ष 29 वर्ष पछाडि चाहिँ नेपाल त बुढाहरूको देश हुँदो रहेछ, युवाहरू त्यति बेला किन जनसङ्ख्या वृद्धि दर पनि निकै कम छ।
हो,
यो कुरालाई चाहिँ कसरी सम्बोधन गरिरहेको छ?
आजको दिनको हाम्रो सबभन्दा ठुलो पुँजी भनेको यही जनसाङ्ख्यिक लाभ हो। हामी नेपालमा जुन युवाको जुन जनशक्ति छ, यो नै हाम्रो नेपालको समुन्नतिको सबभन्दा ठुलो आधार हो। त्यसकारण यसपटक हामीले प्रतिज्ञामा यो एउटा सुशासनपछिको एउटा मूल स्तम्भमा हामीले के राखेका छौँ भने युवा शक्ति राष्ट्र निर्माणको मूल शक्ति, त्योसँगै हामीले रोजगारी र वैदेशिक रोजगारी लगायतका हामीले सबै कुराहरू हामीले त्यसको वरिपरि राखेका छौँ। यो तपाईँले भनेकै त्यही जनसाङ्ख्यिक लाभ आजको दिनमा र युवाको देशभित्र र देशभित्र रहेको, देश बाहिर रहेको विस्तारित नेपाल भन्छु मैले, नेपाल बाहिर विस्तारित भएको जुन नेपाल छ, जुन शक्ति छ, त्यो शक्तिसँग पुँजी पनि छ, त्यो शक्तिसँग सिप पनि छ, त्यो शक्तिसँग ज्ञान पनि छ र त्यो शक्तिसँग ऊर्जा र क्षमता पनि छ। र त्यो क्षमतालाई एकाकार नगरिकन हामीले समुन्नति गर्छौँ भनेर नेपालले हुँदैन। त्यसैले हामीले यसलाई एकत्रित गर्ने गरी हामीले तपाईँले युवा शक्ति नेपालको मूल शक्तिदेखि तपाईँले नेपाली डायस्पोराको विज्ञहरूलाई ल्याएर जोड्ने सम्मको कुरा र रोजगारीदेखि वैदेशिक रोजगारीसम्मको यसको समग्रलाई त्यो एउटा प्याकेजमा तपाईँले हेर्नुभयो भने अहिले हामीले कति धेरै महत्त्वका साथ यो विषयलाई हामीले अगाडि बढाइरहेका छौँ र कति प्रष्टताका साथ अगाडि बढाएका छौँ भन्ने कुरा तपाईँले यो पिक्चर यसमा पाउनुहुन्छ। र रोजगारीसँग कसरी हामीले नेपालभित्र बाहिर रहेकोलाई हामीले कसरी जोड्छौँ भन्ने कुरा अघि मैले अलिकति भने।
हो।
नेपालभित्र रहेको युवालाई, युवाको जोसँग सिप छैन हामी सिप उपलब्ध गराउँछौँ तीन तहकै सरकारसँग समन्वय गरेर। जोसँग सिप छ र पुँजी छैन, पुँजी र सिपलाई राज्यले अभिभावक भएर जोड्छ। जोसँग सिप र पुँजी छ, मेन्टरसिप आवश्यक छ, मेन्टरसिप उपलब्ध गराउँछ राज्यले र नेपालभित्रै निजी क्षेत्रसँग त्यसलाई जोड्छ।
जोड्छ।
र नेपाल बाहिर रहेको सिप पुँजी अहिले जो फर्केर आउनुभएको छ, हामीले त्यसलाई रिटर्निजहरूलाई हामीले नै छुट्टै जोड्ने गरी उहाँहरू आएर नेपालमा उहाँहरूको सिप अनुसारको उद्यम दिने, सिप अनुसारको रोजगारी सिर्जना गर्ने कुरालाई हामीले उहाँहरूसँग त्यो वैदेशिक रोजगारमा गएर फर्केर आएको युवालाई हामीले उद्यममा कसरी परिणत गर्ने, ऋण रकम लिएर गएको व्यक्तिलाई आइपुग्दा मालिक कसरी बनाउने, त्यसरी हामीले जोडेका छौँ एउटा रोजगारीका सन्दर्भमा।
गर्ने।
अब विशेषज्ञताको हिसाबमा के हो भने नेपाल बाहिर रहेर जति पनि सिप दक्षता ज्ञान हासिल गरेको तब्का हुनुहुन्छ त्यसलाई हामीले नेपालको यो समुन्नतिसँग कसरी जोड्ने त्यो ज्ञानलाई भन्ने कुरामा हामीले नेपाली डायस्पोराको ज्ञानलाई नेपालसँग जोड्नका निम्ति हामीले निश्चित हामीले योजनाहरू ल्याएका छौँ।
ज्ञानलाई।
पुँजीलाई जोड्नका लागि मात्रै होइन, एउटा कुरा त हामीले के भनेका छौँ भने एक पटकको नेपाली सधैँको नेपाली, नेपालप्रतिको उहाँको संसारको जुनसुकै कुनामा जुनसुकै अवस्थाले गएको भए पनि, मैले यसलाई अहिले ब्रेन ड्रेन भन्दा पनि ब्रेन गेन होइन कि नेपालको त्यसको लागि त हामीले एउटा सेन्टरै बनाउने भनेका छौँ यहाँ कि नेपालबाट जुनसुकै कुनामा जुनसुकै परिस्थितिले गएको भए पनि जुनसुकै उद्देश्यले गएको भए पनि, कतिपय अध्ययनका लागि जानुभएको छ, कतिपय रोजगारीका लागि जानुभएको छ, कतिपय व्यवसायका निम्ति जानुभएको छ, कतिपय अरू किसिमको कामका लागि जानुभयो होला।
किन?
जुनसुकै ठाउँमा गए पनि प्रत्येक नेपालीको एकपटक उहाँहरूले सोच्नुहुन्छ नेपाल मातृभूमि समुन्नत होस्, मातृभूमिमा राम्रो होस्, नेपालमा मातृभूमिमा योगदान गर्न पाइयोस् र नेपाली राहदानी बोकेर संसारको जुनै कुनामा पुगे पनि गर्वका साथ उभिन पाइयोस्। हरेक नेपालीको अहिले जुनसुकै ठाउँमा रहे पनि यही हो परिकल्पना गर्ने भने त्यो परिकल्पनालाई साथ दिने, त्यो परिकल्पनालाई साझेदारको रूपमा राख्ने, त्यो परिकल्पनालाई हामी सँगै छौँ भन्ने कुरा राज्यले वातावरण बनाउने हो। त्यो वातावरण बनाउने कुरामा कसरी बनाउन सकिन्छ? एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल मान्यताका आधारमा नेपाली काङ्ग्रेसले यसपटक केही मेजर थिमहरू तय गरेको छ। नेपाली डायस्पोरासँग नेपाललाई कनेक्ट गर्ने, अहिले भइरहेको नेपाली समुदायलाई मात्रै होइन, अर्को पुस्ताको पनि नेपालसँग जोडियोस्, त्यो पुस्ताको नेपालसँग जोडिँदै गर्दा सिपसँग जोडियोस्, पुँजीसँग जोडियोस् र ज्ञानसँग जोडियोस्। यो कुरालाई हामीले छुट्टै संयन्त्र नै बनाएर अगाडि बढाउने कुरा स्पष्टसँग यसमा राखेका छौँ र त्यो मार्गचित्र यहाँ छ।
अब जस्तो स्वास्थ्यको कुरा पनि जोडिहालौँ, जस्तो क्यान्सर र मृगौला जस्ता गम्भीर रोगहरूको निःशुल्क उपचार र गरिबहरूका लागि स्वास्थ्य बिमाको ग्यारेन्टी छ, तर विगतका स्वास्थ्य कार्यक्रमहरूको अनियमितता देखिएको छ। यसलाई पारदर्शी बनाउने कस्तो संयन्त्र अपनाउने? त्यसपछि सँगसँगै यसमा फेरि के भन्दाखेरि जस्तो हिजोको दिनमा आज जसलाई तपाईँले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढाइरहनु भएको छ काङ्ग्रेस सभापति गगन कुमार थापा, उहाँ चाहिँ जति बेला स्वास्थ्य मन्त्री हुनुभयो त्यो सानो समयमा पनि स्वास्थ्य बिमा जुन योगदानमा आधारित स्वास्थ्य बिमा कार्यक्रम अगाडि बढाउनु भयो, त्यसबाट लाभ चाहिँ धेरैले लिइरहेका छन्, तर त्यो अझै प्रभावकारी किन हुन सकेन एउटा कुरा, र सँगसँगै जम्मा 42-43% मात्र त्यसमा चाहिँ आबद्ध भएका छन्, त्यसलाई बढाउन चाहिँ किन सकिएन? अर्को कुरा, अहिले सरकार ब्याक अट्ने कुराहरू बेला बेलामा आइरहेका छन्, विभिन्न अस्पतालहरूमा त सेवा बन्द गर्नुपर्ने बाध्यता पनि आयो। अब यसलाई चाहिँ कसरी दीर्घकालसम्म पनि समाधान हुने गरी अगाडि बढ्नुहुन्छ नि?
नेपालको स्वास्थ्य प्रणालीको कुरा गर्दाखेरि हामीले यसमा स्वास्थ्य बिमालाई केन्द्रित गरेर स्वास्थ्य बिमामा आधारित नेपालको हेल्थ सिस्टम जुन सबल हुन्छ, गुणस्तरीय हुन्छ, त्यो प्रणालीको परिकल्पना यसले हामीले गरेका छौँ। र त्यसका निम्ति पहिलो नेपाललाई जसरी अरू थुप्रै कार्यक्रमहरूलाई जनताको प्राथमिकताको कार्यक्रम भनेर गौरवको कार्यक्रमको रूपमा लिन्छौँ, नेपाली काङ्ग्रेसले यसपटक के भने यो राजनीतिक जनताको स्वास्थ्य सबैभन्दा महत्त्वको विषय हो र यो राजनीतिक नेतृत्वको र सरकारको दलहरूको यो मूल मुख्य राजनीतिक एजेन्डा बन्नुपर्छ र स्वास्थ्य बिमा राष्ट्रिय गौरवको कार्यक्रम बन्नुपर्छ। यदि साँच्चै हामीले भनेअनुसार स्वास्थ्य जनताको स्वास्थ्यको चासो सबैका प्रति हो भने सबैले यसमा कसैले पनि विमति राख्नुपर्ने कुरा छैन नेपालमा। पहिलो कुरा नेपाली काङ्ग्रेस यसलाई राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा लिन्छ। एक। दुई, स्वास्थ्य बिमामा आधारित रहेर नेपालको स्वास्थ्य प्रणालीलाई एकीकृत ढङ्गले अगाडि बढाउन चाहन्छ। दुई, त्यो कसरी बनाउन चाहन्छ भन्दा अहिले जुन छरिएर रहेका जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई एक ठाउँमा ल्याउँछ। सबै कार्यक्रमहरू स्वास्थ्य बिमामा ल्याइसके पछाडि सबै नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गराउँछ। पहिला औपचारिक क्षेत्रदेखि अनौपचारिक क्षेत्रदेखि वैदेशिक रोजगारमा जाने नागरिकदेखि अनौपचारिक र सङ्गठित क्षेत्रसम्मका सबैलाई यसमा आबद्ध गराउँछ। जो तिर्न सक्ने हुनुहुन्छ त्यसलाई आफैले तिर्नुहुन्छ प्रिमियम, जसले तिर्न सक्ने हुनुहुन्न उहाँहरूका लागि राज्यले प्रिमियम तिर्दिन्छ। त्यसैले कुन बिन्दुमा पुर्याउँछ भने स्वास्थ्य उपचारका लागि निःशुल्क रूपमा बिमा मार्फत आधारभूत स्वास्थ्य सेवा संविधान त निःशुल्क छ, नेपालमा उपलब्ध हुने अरू सबै उपचार बिमा मार्फत हुने गरी नागरिकले आफ्नो उपचारका निम्ति खल्तीबाट पैसा हाल्नु नपर्ने अवस्थाको सिर्जना गर्ने ठाउँमा हामी पुर्याउँछौँ भनेर हामीले सङ्कल्प गरेका छौँ, प्रतिज्ञा गरेका छौँ।
उपचार
त्यो गर्नका निम्ति नेपालको स्वास्थ्य प्रणालीलाई अझै यसलाई सबल बनाउनु पर्नेछ। त्यो सन्दर्भमा हामीले के भन्यौँ, एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम आयोजना तयारी गर्छौँ, जुन गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि नै नेपालको स्वास्थ्य प्रणाली सेवाका आधारमा हुनुपर्छ। वडा तहमा कुन सेवा दिने, हाम्रो जुन पछिल्लो स्वास्थ्य अवस्था छ, चुनौतीहरू छन्, खास गरिकन नसर्ने रोगको चुनौतीदेखि विभिन्न वायु प्रदूषण, यो हाम्रो जीवनशैली अनेकौँ कुराले गर्दा हाम्रा जनस्वास्थ्यका चुनौती फरक ढङ्गले अगाडि बढिरहेका छन्। हाम्रो स्वास्थ्य प्रणाली 2048 सालको वरिपरि जुन बेला पूर्व प्रथम राष्ट्रपति रामवरण यादव स्वास्थ्य मन्त्री हुँदा बनेको स्वास्थ्य नीतिमा टेकेको स्वास्थ्य प्रणाली छ 30 वर्ष पहिलाको। त्यसपछि नेपालमा कति धेरै परिवर्तन भए, हाम्रो परिस्थितिजन्य कति धेरै परिवर्तनहरू भए, जनस्वास्थ्यका चुनौतीहरूमा धेरै बदलाव आयो, तर हाम्रो प्रणाली फेर्नुपर्नेछ। त्यसैले त्यति बेला हामीले गरेका थियौँ कि सेवामा आधारित स्वास्थ्य प्रणाली डेभलप गर्छौँ, वडामा कुन तहको सेवा दिने, स्थानीय गाउँ नगरपालिकामा कुन तहको दिने, त्यसको पछि प्रदेशमा कुन तहको हुने, विशिष्टीकृत सेवा कहाँ हुने, विशेषज्ञ सेवा कहाँ हुने र त्यो सबैको एकीकृत ढङ्गले गर्ने। त्यो सेवा दिनका निम्ति जनशक्ति कति चाहिन्छ, त्यो जनशक्ति उत्पादन कसरी गर्ने, त्यो जनशक्तिलाई नेपालमै काम गरिराखौँ जस्तो कसरी बनाउने, दुर्गममा काम गर्न जाउँ जाउँ भन्ने अवस्था कसरी गर्ने, त्योसँग सेवा सुविधा र उहाँहरूको उत्प्रेरणा जोडिएको छ त्यसलाई कसरी गर्ने, उत्पादन गर्ने हाम्रो जनशक्ति उत्पादन गर्ने ठाउँहरू कसरी त्यसलाई व्यवस्थापन गर्ने, उपकरणहरू कोही ठाउँमा जनशक्ति भएको ठाउँमा उपकरण छैन, उपकरण भएको ठाउँमा जनशक्ति छैन, उपकरण र जनशक्ति भएको ठाउँमा बिल्डिङ छैन, बिल्डिङ भएको ठाउँमा बिल्डिङ मात्रै छ हैन।
उपकरण छैन, उपकरण
तपाईँकै स्याङ्जामा त्यहाँ हेऱ्यो भने दुई तिन ठाउँमा कोही ठाउँमा बिल्डिङ बनिरहेछ, कोही ठाउँमा जनशक्ति छैन, थुप्रै स्थानीय तहमा हामीलाई डक्टर चाहियो भनेर आउनुहुन्छ। यो अवस्था जुन छ कि हामीले एउटै ढङ्गले हामीले जुन हेर्न सकिरहेका छैनौँ, त्यो सन्तुलित रूपमा आवश्यकताका आधारमा जनशक्ति, पूर्वाधार र उपकरण सबै ठाउँमा पुग्ने गरी, त्यो पनि गुणस्तरीय पुग्ने गरी, औषधि सबैले पाउन सक्ने गरी, घर नजिकबाट आधारभूत सेवा पाउन सक्ने गरी, घर नजिकमै बिमाको आबद्धता प्रथम सेवा बिन्दु हुने गरी, त्यसपछि रेफरल जहाँ जहाँ हो त्यहाँ त्यो सुविधाजनक अस्पताल हुने गरी, नजिकबाट नागरिकहरू गइसके पछाडि गुणस्तरीय सेवा पाउने गरी, त्यो मेकानिजम बनाउने गरी एउटा एकीकृत स्वास्थ्य पूर्वाधार परियोजना तयार छ। त्यसलाई हामीले कार्यान्वयन गर्छौँ भन्यौँ। त्यो भयो भने अबको 5 वर्षभित्र नेपालमा उत्कृष्ट गुणस्तरीय सेवा, त्यो जनशक्तिसहितको, त्यो सेवासहितको, त्यो उपकरणसहितको, त्यो पूर्वाधारसहितको सबै कुरा व्यवस्थित ढङ्गले गर्ने ठाउँमा हामी पुर्याउन सक्छौँ। अब तपाईँले भन्नु यसको लागि स्रोत के हो? होइन, देख्दा त वितरणमुखी हुन्छ भन्नुहुन्छ, सबै उपचारहरू बिमाले कभर गर्ने भनेको छ। सबै नेपाली बिमामा आबद्ध भइसके पछाडि नेपालमा जति पनि छ त्यो रोगहरू, खास गरी ज्येष्ठ नागरिक, दीर्घरोग भएका र नसक्नेहरूका लागि राज्यले पूर्ण सहुलियत उपलब्ध गराउने गरी हामीले जुन मेकानिजम गर्छौँ, यसका निम्ति दुई तिनवटा हाम्रा अरू उपायहरू हुन्छन्। पहिलो कुरा, स्वास्थ्य नागरिकको मौलिक हक हो, राज्यको दायित्व हो, यो कुनै उपकार वा च्यारिटी होइन, यो रेस्पोन्सिबिलिटी हो राज्यको। हामीले भनेका छौँ यो च्यारिटी होइन, रेस्पोन्सिबिलिटी हो र यो खर्च होइन, लगानी हो। आज तपाईँले स्वास्थ्यमा लगानी गर्नुभयो पोषणमा भने मात्रै तपाईँले बल्ल योग्य र दक्ष नागरिक बनाउन सक्नुहुन्छ। त्यसैले राज्यले पहिलो कुरा राज्यले त्यो ठान्छ र यो राज्यको दायित्व र स्वास्थ्यमा नागरिकको यो हक कायम गर्नका निम्ति 10% न्यूनतम बजेट छुट्याउने कुरा गर्छ पहिलो राज्यले। दोस्रो कुरा, बिमामा सबैलाई आबद्ध गर्छ, पैसा तिर्नेले तिरिसके पछाडि नतिर्नेको राज्यले तिर्छ। त्यो भयो भने मात्रै बिमा प्रणाली बल्ल बलियो बन्छ, त्यो खुत्रुकेमा पैसा जम्मा हुन्छ, किन सबै एकैपटक बिरामी हुँदैन। तेस्रो, जति पनि स्वास्थ्यसँग जोडिएका यो करहरू छन् त्योसँग, जस्तो चिनीजन्य पदार्थ होला, सुर्तीजन्य पदार्थ होला, यो खालेबाट कर बढाएर त्यो बिमामा ल्याउने, स्वास्थ्यमा ल्याउने वातावरण बनाउँछ। यसरी विभिन्न सेक्टरबाट हाम्रो आम्दानीको स्रोतहरू हामी यो स्वास्थ्यको यो कोत्रिकामा स्वास्थ्य सुरक्षासँग जोडिएका जति पनि छरिएर रहेका कार्यक्रमहरू छन्, दर्जौँ कार्यक्रम छन्, ती कार्यक्रमलाई एक ठाउँमा ल्याउँछौँ र बिमा मार्फत अगाडि बढाउँछौँ। सामाजिक स्वास्थ्य सुरक्षा जस्तै यो सामाजिक सुरक्षा कोषसँग जोडिएका पनि कार्यक्रमहरू छन् जुन फरक फरक छ, त्यसलाई पनि हामी स्वास्थ्यको कम्पोनेन्ट एकै ठाउँमा ल्याएर गर्छौँ। यो गरिसके पछाडि अन्तिममा के भयो भने अहिले हाम्रो के छ भने खल्तीबाट नागरिकले पैसा तिर्नुपर्ने करिब 56-57% छ। नेपाल मात्रै यस्तो देश होला जहाँ तपाईँको खल्तीमा पैसा छ तपाईँ उपचार पाउनुभयो, तपाईँको खल्तीमा पैसा छैन तपाईँ निरीह जस्तो हुनुभयो। त्यसैले यो निरीहताबाट के ठाउँमा पुर्याउन चाहन्छौँ भने मेरो खल्तीमा बिमाको कार्ड छ, मलाई डर छैन, नागरिक मेरा पछाडि राज्य छ भन्ने ढुक्क बनाउन चाहन्छौँ। त्यसको लागि यो खल्तीबाट पैसा तिर्ने अवस्थाको अन्त्य गर्नलाई हामी सँगसँगै रोग नलाग्ने वातावरण बनाउन चाहन्छौँ। त्यो खल्तीबाट तिर्ने पैसाको पनि सबभन्दा बढी अंश औषधिमा छ। सयौँ गुणा महँगो औषधि नेपालीहरूले खानुपर्नेछ। हामीले अध्ययन गरेको 2200 गुणासम्म औषधि महँगो छ नेपालमा। त्यसैले यो मूल्य घटाउँछौँ। रोग लाग्न नपर्ने वातावरण भनेको के हो भने त्यसका निम्ति मान्छे समयमा सचेत हुनु पर्यो, स्वस्थ जीवनशैली, आरोग्य जीवनशैली, त्यो वातावरण निर्माण गर्नका निम्ति हामीले तल्लो तहदेखि सहर केन्द्रित जुन हाम्रो जीवनशैली छ त्यसलाई पनि केन्द्रित गरेर हामी आरोग्य कार्यक्रमदेखि सहरी स्वास्थ्य प्रवर्धन केन्द्रसम्म हामीले सँगसँगै गर्छौँ। यसले के हुन्छ भने बिरामी अहिले जति धेरै अस्पताल जाने हुन्छ अस्पताल कम जाने वातावरण बन्छ, नजिकको स्वास्थ्य केन्द्रमा समयमै परीक्षण हुने वातावरण बन्छ। समयमा परीक्षण भयो भने समयमा रोग पहिचान हुन्छ, पहिचान भएपछि ठुलो रोग लाएर ठुलो पैसा तिर्नुपर्ने अवस्थाबाट नागरिक मुक्त हुन्छ, राज्यको भार पनि कम हुन्छ। त्यसले खल्तीबाट हाल्ने पनि भार कम हुन्छ, यो राज्यको भार पनि कम हुन्छ र हामी त्यो खर्च पनि हामी 5 वर्षभित्र त्यो खल्तीबाट हाल्ने अवस्थालाई हामी कम गर्न चाहन्छौँ। यो एउटा इकोसिस्टम, हेल्थ इकोसिस्टम हामी निर्माण गर्छौँ। औषधिको मूल्य घटाउने हामीले यहाँ अर्को प्रस्ताव पनि गरेका छौँ। कसरी घट्छ, गुणस्तरीय कसरी हुन्छ भनेको यो मैले समग्रमा के भने यो हाम्रो वितरणमुखी होइन, त्यसरी नसोच्नुहोस्। राज्यको जिम्मेवारी हो, त्यो जस्टिसमुखी हो, होइन? सामाजिक सुरक्षा र न्याय राज्यको दायित्व हो, लोक कल्याणकारी राज्यको, त्यो राज्यले जिम्मा गर्छ। जसलाई सक्दैन, पहुँच हुनेले उपचार पाउने, नहुनेले नपाउने अवस्थाको अन्त्य गर्छ। हामीले भनेका छौँ राज्य ढुकुटी लुट गर्ने जुन प्रवृत्ति छ कानुन ल्याएका छौँ, त्यो कार्यान्वयन गर्छौँ भनेर। र यो सबैलाई एउटा सिस्टममा ल्याएर बिमा मार्फत हामी सफल ठाउँमा पुर्याउँछौँ।
जस्तो अब स्वास्थ्यसँगै जोडिएको शिक्षाको पनि कुरा गरौँ। जस्तो शिक्षाको विषयमा यहाँ अहिले यही स्वास्थ्य र शिक्षाको खास गरी अहिलेका युवाहरूमा अलि बढी चिन्ता केमा छ भन्दाखेरि जस्तो अबको 20 वर्ष पछाडि मलाई कुनै ठुलो रोग लागिहाल्यो भने जस्तो यहाँ 50-60 हजार महिनाको कमाइरहेको हुन्छ, उसले चाहिँ यहाँ एउटा बच्चा दुईवटा बच्चा पढाएर आफ्नो खर्च चलाउन निकै मुस्किल परिरहेको अवस्था हुन्छ। स्वास्थ्यको कुरा छोडिदिउँ, शिक्षाको लागि पनि होइन, स्वास्थ्यको त अब यहाँले क्लियर गरिदिइहाल्नुभयो। अब शिक्षामा चाहिँ कस्तो योजना छ? साँच्चीकै मैले दुईवटा बच्चा पाएँ भने चाहिँ मलाई कुनै तनाव हुँदैन आर्थिक रूपमा चाहिँ मैले बच्चा पढाउनुको लागि भन्ने खालको फिल यहाँ बस्ने युवाहरूले, नेपालीहरूले कहिले गर्न पाउँछन्?
शिक्षा र स्वास्थ्य राज्यको
र सँगसँगै अर्को पनि जोडिहालेँ मैले, पोषणको कुरा पनि यहाँले पनि गर्दै हुनुहुन्थ्यो। न्युट्रिसनको कुरा गर्दा गर्दाखेरि जस्तो अहिले जुन स्कुलहरूमा, विभिन्न स्कुलहरूमा खाजाको, दिवा खाजाको व्यवस्था त गरिएको छ विद्यार्थीलाई, तर जुन परिणाम छ, जुन परिमाण छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ, त्यो विषयमा अध्ययन गर्नुभएको छ कि छैन? त्यति पर्याप्त छ, त्यति पर्याप्त होला त ती विद्यार्थीहरूको लागि? यो विषयमा कसरी चिर्नुहुन्छ तपाईँ चाहिँ?
पोषणको कुरा मैले अगाडि भने कि पोषणमा राज्यको लगानी हो, त्यो राज्यको जिम्मेवारी हो। आज हामीले पोषणमा राज्यले लगानी गर्यो भने मात्रै बल्ल त्यो शिक्षित र पोषणयुक्त एउटा नागरिक हामीले बनाउन सक्यौँ भने त्यो नागरिकले नेपालको समुन्नतिमा एकाकार भएर योगदान गर्न सक्छ समुन्नतिको यात्रामा, र संसारभरिको नागरिकसँग, विश्व नागरिकसँग उसले प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुग्छ।
प्रतिस्पर्धा गर्न सक्छ,
हाम्रो शिक्षाको पनि सपना यही हो, हाम्रो स्वास्थ्यको पनि सपना यही हो। हाम्रो तन्नेरी नेपालको समुन्नतिमा सहकार्य गर्न सक्ने ठाउँमा अब्बलताका साथ उपस्थित हुन सकोस् र विश्व नागरिकसँग प्रतिस्पर्धा गर्ने ठाउँमा पुग्न सकोस्।
प्रतिस्पर्धा गर्न सक्छ।
त्यो अवस्था हामीले सिर्जना गर्ने गरी हामीले शिक्षा र स्वास्थ्यसँग सँगसँगै त्यसलाई पोषणलाई हामीले जोडेर गरेका छौँ। त्यसपछि दिवा खाजाको कुरालाई हामीले त्यसलाई बढाउनुपर्छ भन्ने हामीले स्पष्ट यसमा लेखेका छौँ। पोषणको छुट्टै हामीले प्याकेज र संयन्त्र बनाएर त्यसमा हामीले काम गर्छौँ भनेका छौँ। र रह्यो अब शिक्षाको सन्दर्भमा आजका दिनमा के छ भने हाम्रो शिक्षालाई सिपसँग जोड्ने, त्यो सिपलाई कमाइसँग जोड्ने। हामीले यहाँ डिग्री प्लस कार्यक्रम पनि भनेका छौँ, होइन, पढाइसँगै कमाइ, होइन, र शिक्षासँगै त्यो सिपको प्रमाण, त्यो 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 सबै कुराले के हुन्छ भने सिधै एकपटक स्वरोजगार र रोजगारमा पुर्याउन सक्छ। हामी त्यो किसिमको पाठ्यक्रमदेखि नै गर्न चाहन्छौँ। र शिक्षाको एउटा अर्को विषय के हो भने नेपालमा गुणस्तरको सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यसैले हामीले स्टिम एजुकेसन भनेर भनी पनि राखेका छौँ र खास गरिकन गणित, विज्ञान, अङ्ग्रेजीको शिक्षाको गुणस्तर आज पनि एकदमै कमजोर छ। 25 देखि 28% मात्रै हाम्रो विद्यालयहरूमा त्यसको गुणस्तर हुने अवस्था छ। त्यसलाई हामीले त्यसका लागि विशेष लगानी गरेर शिक्षकहरू उपलब्ध हुने कुरा, खास गरी अझ तराईमा र दुर्गम क्षेत्रमा हामीले त्यो शिक्षकहरू सामुदायिक विद्यालयमा पुर्याउन नसकेको अवस्था छ, त्यसलाई पुर्याउने हामीले कार्ययोजनासहित अगाडि आएका छौँ। त्यसले गुणस्तर बढाउँछ। तेस्रो कुरा छ शिक्षण संस्थामा हुने हाम्रा खास गरिकन यो दलीयकरण, त्यसलाई हामीले अन्त्य गर्छौँ भनेका छौँ।
दलीयकरण।
त्यसले हाम्रो शिक्षण संस्थालाई कमजोर बनाएको छ। चौथो कुरा हामीले हाम्रो शिक्षकको पेसा र सम्मान गुणस्तरसँगै कि हामी सबै प्रारम्भिक बाल विकासदेखि सबै खाले शिक्षकहरू, विभिन्न किसिमको शिक्षकहरू हुनुहुन्छ, राहतदेखि करारसम्म, स्थायीदेखि अस्थायीसम्म सबै खाले शिक्षक र विद्यालय कर्मचारीहरू हामीले न्यूनतम पनि निजामती कर्मचारी छ र उहाँहरूको सुविधा र त्यस सँगसँगै उहाँहरूलाई विभिन्न किसिमका उत्प्रेरणाका अवसरहरू हामीले त्यसलाई उपलब्ध गराउँछौँ। र हामीले प्रत्येक स्थानीय तहमा उच्च क्वालिटीका विद्यालयहरू यो 5 वर्षभित्र हामीले न्यूनतम यति प्रतिशतसम्म हामीले उच्च क्वालिटीको विद्यालयका लागि हामीले फोकस गर्छौँ, हामीले त्यो कुरा भनेका छौँ। यी सबै गर्नका निम्ति स्थानीय तहसँग सहकार्य गर्नुपर्छ। हाम्रो विद्यालय शिक्षा स्थानीय तहसँग व्यवस्थापनमा छ, त्यसैले त्यसका लागि हाम्रो सङ्घीयताले संविधानले जे व्यवस्था गरेको छ त्यो अनुसार सङ्घीय शिक्षा ऐन जसले गुणस्तर पनि त्यसले निर्धारण गर्छ, मापदण्ड पनि निर्धारण गर्छ र यो व्यवस्थापन 2028 सालमा बनेको शिक्षा ऐनको वरिपरि आजको हाम्रो शिक्षा प्रणाली छ, जुन शिक्षाले हामीलाई सिपभन्दा घोक्ने कुरा सिकायो होइन, र त्यो परिस्थितिमा बनेको शिक्षालाई हामीले अब यो आजको सिपसँग जोडेर अघि मैले भने यसको लक्ष्य कि नेपालको समुन्नतिको मार्गमा सँगसँगै हिँड्न सक्ने र विश्व नागरिकसँग एकाकार भएर प्रतिस्पर्धा गर्न सक्ने नेपाली नागरिक उत्पादन गर्ने गरी यो शिक्षा प्रणालीलाई हामीले त्यो शिक्षा ऐन मार्फत रूपान्तरित गर्छौँ। र यसमा हामीले निजी शिक्षण संस्थाहरूको गुणस्तर र मापदण्ड पनि त्यसमा हुन्छ, शिक्षकहरूको सेवा सुविधाको पनि त्यसमा हुन्छ, शिक्षकको पेसालाई सम्मानित पेसा, गुरुहरूको पेसा उच्च सम्मानित पेसा हुने गरी हामी त्यो किसिमको व्यवस्था त्यहाँ हुन्छ, गुणस्तरको कुरा त्यहाँ हुन्छ, हाम्रा विद्यालयहरूको पूर्वाधार र व्यवस्थापनको कुरा त्यहाँ हुन्छ। यसरी हामीले र शिक्षालाई जुन किसिमको बाहिरबाट गुणस्तरीयतामा हामीले कसरी जोड्ने, अब्बल विद्यार्थी शिक्षण पेसामा जाने अवस्था कसरी हुनसक्छ, अब्बल विद्यार्थी निजामती सेवामा जाने, जुन हाम्रो पहिला अब्बल विद्यार्थीहरू पहिला निजामती सेवा रोजाइ हुन्थ्यो होइन, अहिले अलिक कम हुँदै गएको छ। शिक्षण पेसामा अब्बल विद्यार्थीहरूले नेपालमा रहने र यसलाई विश्व बजारसँग हामीले कसरी जोड्ने, हाम्रो आधुनिकता नेपालको मौलिकता र विश्व बजारको आधुनिकतासँग हामीले त्यो कनेक्ट गर्न सक्ने परिस्थिति हामीले यसमा सिर्जना गर्छौँ। र मूल कुरा विद्यालय शिक्षासँगै प्राविधिक शिक्षालाई हाम्रो दोस्रो पिलर छ शिक्षाको, र तेस्रो यो प्राविधिक शिक्षाको पनि हामीले विस्तृत रूपमा राखेका छौँ। र तेस्रो कुरा चाहिँ उच्च शिक्षा छ। उच्च शिक्षामा हाम्रो एउटा के छ भने उच्च शिक्षाको गुणस्तरका लागि हामीले उच्च शिक्षा सञ्चालन सम्बन्धी कानुन एक वर्षभित्र ल्याउँछौँ र त्यसलाई दलीयकरणबाट मुक्त, दलीय भागबण्डाबाट मुक्त विश्वविद्यालय हामी बनाउँछौँ, स्वायत्त रूपमा काम गर्न सकोस्, त्यो किसिमको वातावरण निर्माण गर्ने गरी हामीले योजनाबद्ध रूपमा काम गर्छौँ।
जस्तो यो अब शैक्षिक समग्र प्रणालीको यहाँले कुरा गर्नुभयो, जुन खालको अहिले खास अझै बढी समस्या देखिएको र जनतालाई टक्क टच हुने के हो भन्दाखेरि जस्तो शिक्षामा व्यापारीकरण, निजीहरूमा निकै महँगो, सरकारी विद्यालयहरूमा चाहिँ गुणस्तर खस्किँदो, यो अवस्थालाई चिर्न चाहिँ अथवा भनौँ गुणस्तरीय शिक्षा सस्तोमा कसरी प्राप्त गर्ने, यसमा चाहिँ तपाईँहरूको बाटो के छ?
गुणस्तरीय शिक्षा राज्यको दायित्व हामीले भनौँ, संविधान त पनि त्यो राज्यको दायित्व हो। यसमा मैले अगाडि थोरै कुरा भने तहगत सरकारसँगको समन्वयमा, खास गरी स्थानीय सरकारसँगको समन्वयमा हामीले यो शिक्षाको काम गर्छौँ र त्यसमा गुणस्तरलाई सबभन्दा बढी महत्त्व दिन्छौँ। फेरि पनि म दोहोऱ्याउँछु, सबभन्दा बढी गुणस्तरमा हाम्रो जहाँनिर समस्या छ हाम्रो विज्ञान, गणित, अङ्ग्रेजी शिक्षाको गुणस्तर, त्योसँग जोडिएको शिक्षकको विषय, शिक्षकको आत्मसम्मानको विषय, स्थानीय तहसँग जोडिएको यसको व्यवस्थापनको विषय र यो सबै कुरालाई हामीले प्याकेजमा हामीले काम गर्ने हाम्रो योजनाबद्ध रूपमा काम गर्छौँ र हामी 5 वर्षसम्म गुणस्तरीय विद्यालय, सामुदायिक विद्यालयलाई हामीले गुणस्तरीय रूपमा अगाडि बढाउने मार्गचित्रसहित हामी अगाडि हामीले यहाँ उल्लेख गरेका छौँ।
गुणस्तरीय।
र यो गुणस्तरको कुरा भयो। र दोस्रो कुरा यस सँगसँगै तपाईँले निजी क्षेत्रको सन्दर्भमा पनि मूल कुरा आज हामीले जुन सङ्घीय शिक्षा ऐनसँग जोडिएको छ, अघिल्लो पटक संसदले त्यो ल्याउन सकेन। त्यो शिक्षा ऐनमा थुप्रै कुराहरू परिमार्जन गर्नुपर्नेछ। त्यो शिक्षा ऐनमा कुनै पनि स्वार्थ समूहको प्रभाव नपर्ने गरी शिक्षा ऐन विद्यार्थीको गुणस्तर, शैक्षिक गुणस्तर केन्द्रित र अब्बल व्यवस्थापन अब्बल हुने गरी नेपालको अबको शिक्षा प्रणालीलाई नेपालको समुन्नतिसँग जोड्ने गरी हामीले त्यो शिक्षा ऐनमा गुणस्तरको कुरा, मापदण्डको कुरा, त्यसपछि यसको व्यवस्थापनको कुरा लगायतका सबै विषयहरूलाई त्यसमा एकीकृत गरेर राखेर शिक्षा ऐन मार्फत त्यसको नियमनको कुरा नि हामीले त्यहीँ राख्छौँ। क्वालिटी शिक्षकहरू कसरी त्यहाँ आकर्षित गर्न सकिन्छ भन्ने कुरा पनि त्यो ऐनमा रहन्छ। विद्यार्थीको पढाइको गुणस्तरको कुरा कसरी हुनसक्छ भन्ने कुरा पनि त्यहाँ रहन्छ। निजी विद्यालय सञ्चालनको मापदण्ड के हुने, त्यसको गुणस्तर के हुने, त्यसले कुन सीमासम्म होइन उहाँहरूको सीमा कुन कहाँसम्म रहने र राज्यको नियमन कहाँसम्म रहने, नियमन पनि रहन्छ, नियन्त्रण पनि रहन्छ र सहजीकरण पनि रहन्छ। ती सबै कुराहरू राखेर विद्यालय शिक्षालाई व्यवस्थित गुणस्तरीय बनाउने गरी शिक्षा ऐन एक वर्षभित्र ल्याएर यसलाई व्यवस्थित गर्छौँ।
जस्तो एउटा छुटाउनै नहुने कुरा, जस्तो अहिले जुन बसाइसराईको समस्या छ, अब समस्या भन्ने कि यसलाई स्वाभाविक रूपमा लिने हो। पहाडी भेग, हिमाली भेगतिरको, ग्रामीण भेगतिरको आम नागरिकहरू, सर्वसाधारणहरू तराई भेगमा बजारतिर, अझै बजारमा पनि पहिले सदरमुकाम भन्ने सदरमुकामसम्म पुग्ने, अहिले चाहिँ सदरमुकामभन्दा अझै प्रदेशको राजधानीतिर सके काठमाडौँतिर आउने खालको जुन खालको यो बसाइसराईको ट्रेन्ड देखिरहनु भएको छ, यति बेला विकास चाहिँ ग्रामीण भेगमा पुगेको छ, बाटो पिच छ, तर त्यसको प्रतिफल चाहिँ अथवा त्यसको उपभोग चाहिँ निकै कम जनसङ्ख्याले मात्र गरिरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? यो बसाइसराई अझै पनि तत्काल यथास्थितिमा कम हुने अवस्था छैन, यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ? अब सम्भवतः बाहिर गइसकेको मान्छे त फेरि फर्केर ग्रामीण भेगमा आउन लिएर आउनलाई सम्भव छ कि छैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो माइग्रेसनको, बसाइसराईको यो ट्रेन्डलाई यो समस्या होइन, हेर्नुहोस्, यो प्रक्रिया हो, यो निरन्तरको प्रक्रिया सधैँ हुन्थ्यो। यसलाई के भने अहिले एकदम धेरै बसाइसराईहरू भयो, पहिला छैन भन्ने होइन, होइन। तपाईँ स्याङ्जा गुल्मीको मान्छे बुटवल आउनुहुन्थ्यो पहिला, होइन? हाम्रा अगरहरू बागलुङको मान्छे पोखरा वा बुटवलतिर जानुहुन्थ्यो होला, होइन? उता सुदूरपश्चिमको पहाडको मान्छे धनगढी वा कञ्चनपुर आउनुहुन्थ्यो होला, पूर्वी पहाडको मान्छेहरू झापा, मोरङ, सुनसरीतिर आउनुहुन्थ्यो होला, विराटनगरतिर आउनुहुन्थ्यो होला, होइन?
हो, विराटनगरतिर। हो,
यो प्रक्रिया हो, निरन्तरको प्रक्रिया हो। कुनै कालखण्डमा एक ठाउँमा हुन्थ्यो, अलिक कम हुन्थ्यो होला, कहिले बढ्छ होला।
हो,
त्यसरी यसलाई समस्याको रूपमा पहिला नहेरौँ। मान्छे आफू बसेको ठाउँबाट अब अवसरको खोजीमा, सेवाको खोजीमा वा प्रगतिको खोजीमा, होइन, सुविधाको खोजीमा ती ठाउँहरूमा जाने प्रक्रियाकै रूपमा लिनुपर्छ, यसलाई समस्याको रूपमा नलिउँ पहिलो। दोस्रो कुरा, तर यो सँगसँगै हामीले यसको जरा कहाँनिर छ, के कुराले हो भन्ने कुरा खोज्ने हो। हामीले के भनौँ भने बसौँ बसौँ लागिने गाउँ, रहर लाग्दो सहर,
सर,
त्यो होस्। आज सहर बाध्यताले बस्नुपर्ने छ, विदेश जानुपर्ने विकल्प वा बाध्यता जस्तो भएको छ, होइन, रहर कम छ। हामी विदेश जाने कुरालाई रहरका निम्ति रहर लागेर जानुपर्ने ठाउँ बनाउन चाहन्छौँ। सहरको बसाइ पनि रहर लाग्दो होस्, बाध्यता वा व्यवस्था मात्रै नहोस्, गाउँमा बसौँ बसौँ छोड्न मन नलागोस्। यसको यो सन्दर्भमा आज जुन हामीले हेऱ्यौँ भने कि एउटा त्रिभुवन विमानस्थल जान मान्छे बढी बाध्य भएको छ त्रिभुवन युनिभर्सिटी जानुभन्दा।
हो,
अब गाउँमा बस्दाखेरिको विकास त भयो, तर त्यही किसिमको सेवा हाम्रो सबै कनेक्ट हुने वातावरण हामीले कसरी बनाउन सक्छौँ, त्यो रोजगारीको सिर्जना गाउँमा हुन सक्ने बाटाहरू के हुन सक्छन्, सेवालाई हामीले घर नजिकै पुर्याउने अवस्थाहरू कसरी हुन सक्छ, नजिकमा स्वास्थ्य उपचार भयो, नजिकमा राम्रो शिक्षा दीक्षा दिने भयो र एउटा आमा बुवा परिवारले आफ्नो बुवा आमाको उपचारका लागि बुढ्यौलीमा हुँदा उपचारका लागि नजिकै औषधि पाउँछ, नजिकै उपचार पाउँछ भन्ने ढुक्क राज्यले बनाइदिन सक्यो भने, आफ्नो सन्ततिका लागि गुणस्तरीय शिक्षा नजिकै पाइन्छ भन्यो भने, त्यसपछि गएर रोजगारी वा उद्यम गऱ्यो भने मेरो त्यो रोजगारी उद्यम हुने वातावरण त्यहाँ बन्छ। त्यो गरेको रोजगारी वा उद्यमबाट भएको उत्पादन बजारसँग जोड्न सक्ने वातावरण पनि राज्यले बनाउँछ।
हो,
एउटा तन्नेरीले, युवाले वा गाउँमा भएको मान्छेले सोचिरहेको कुरा यी आधारभूत कुराहरू हुन्। यी आधारभूत कुराहरूसँग हाम्रो डेभलपमेन्टलाई सँगसँगै जोड्यौँ भने हामीले यसलाई केही न्यूनीकरण हुन सक्छ यो। तर यति भयो भने थप अवसरका लागि, थप सिक्नका लागि, थप रहरका लागि, थप विकल्पका लागि मान्छेले म सिकेर आउने कुरालाई त त्यो किसिमको बसाइसराई हुने कुरा, त्यो किसिमकोले जाने कुरालाई त अन्यथा लिनुहुन्न। यसपटक हामीले अब के गर्नुभएको छ भन्नुहुन्छ, यसपटक हामीले के भन्यौँ भने पहिलो परम्परागत रूपमा गाउँमै भएको जुन सिप छ त्यही परम्परागत रूपमा गाउँ गर्न सक्ने सिपलाई हामीले प्रोत्साहन गर्छौँ। त्यसले हाम्रो परम्परा पनि जोगाउँछ र त्यो गाउँमा भएको चाहिँ सिपलाई उद्यममा विकास गर्छ। त्यो उद्यमलाई स्थानीय सरकार मार्फत त्यसलाई हामीले बजारीकरणमा सहजीकरण गर्छौँ। पहिलो हामी कसरी त्यसलाई जोड्न सक्छौँ। दोस्रो, त्यहाँ भएको जुन उद्यम सिकेर आएर बसेको मान्छेले, बाहिर गएर आएको मान्छेले म गाउँमै केही गर्छु भन्ने भयो भने त्यसलाई हामीले सहुलियत पनि उपलब्ध गराउँछौँ, मेन्टरसिप पनि दिन्छौँ, प्रविधि पनि उपलब्ध गराउँछौँ। त्यो वातावरण राज्यले बनाउँछ। त्यो भयो भने आफ्नो थाक थलोमा फर्केर गएर काम गर्ने वातावरण हुन्छ। बाहिर रहेको मान्छेले आफू जन्मेको ठाउँमा समुदायमा केही गर्छु भन्यो भने समुदायमा सेवा गर्ने नेपाली डायस्पोरा वा बाहिर रहेको व्यक्तिहरूलाई त्यसलाई समुदायसँग कनेक्ट गर्ने हामीले वातावरण बनाउँछौँ, हामीले यहाँ भनेका छौँ। त्यसले गर्दा समुदायकै शिक्षा, समुदायकै स्वास्थ्य, समुदायकै खानेपानी, समुदायकै विकास हुन्छ र त्यही अवसरहरू सिर्जना हुन्छन्। हामीले त्यसरी जोड्यौँ। हामीले कृषिदेखि व्यवसायसम्म, साना मझौलादेखि अरू खाले उद्यमहरूसम्म त्यो सबैलाई हामीले कनेक्ट आफ्नो थाक थलोसँग, हामी त्यहाँ भएको बाँझो खेती, त्यहाँ जग्गा त्यसलाई भूमि बैङ्कसँग जोडेर त्यहीँको उत्पादन हुने कुराहरूलाई हामीले जोड दिन्छौँ। त्यसपछि अर्को त्यहाँ अहिले के छ भने अर्को अहिले त गाउँ पहाडतिरबाट बसाइ सराईको अर्को एउटा ठुलो समस्या बनाएर आएको छ, हेर्नुहोस्, यो बाँदरको समस्या। खेती गर्यो खान पनि नदिने अवस्था छ, होइन? अब मान्छे पनि निस्कँदै जाने र त्यसका लागि त्यो अनुकूलनको के हुनसक्छ? बाँदर जङ्गलमै बस्ने अनुकूलन वातावरण कसरी बनाउन सक्छौँ र मान्छे गाउँमा बस्ने अनुकूलनको वातावरण कसरी बनाउन सक्छौँ, त्यहीँ रहेर त्यहीँ खेती उत्पादन गरेर काम गर्न सक्ने, त्यो उद्यमलाई त्यहाँ जोगाइराख्न सक्ने, त्यसका लागि नै हामीले त्यो दीर्घकालीन समाधानहरू के के हुन सक्छन्, हामीले त्यसको उपायहरू केही उपाय यहाँ प्रतिज्ञा गरेका छौँ, केही उपायहरू सरकारले गर्ने गरी हामी तयारी गरेका छौँ।
अब जस्तो अब अन्तिमतिर यो प्रतिज्ञा पत्र विगतका घोषणापत्रहरूभन्दा के फरक छ, अन्य पार्टीहरूका घोषणापत्र प्रतिबद्धता पत्रहरूभन्दा के फरक छ र विगतका असफलताहरूबाट सिकेर चाहिँ यो प्रतिज्ञा पत्र अथवा प्रतिज्ञा पुरा गर्नको लागि कस्तो रणनीति अपनाउनु भएको छ नि, र यदि यो असफल भयो भने, अन्य घोषणापत्र जस्तै भयो भने, विगतका जस्तै भयो भने यति बेला जवाफदेही चाहिँ को हुन्छ?
यसको अन्तिम अन्तिम पृष्ठमा हामीले जवाफदेहिताबाट सुरु गर्छु। यसको अन्तिम पृष्ठमा हामीले के भनेका छौँ भने मासिक रिपोर्ट कार्ड र जवाफदेही अभ्यास भनेर हामीले यहाँ भनेका छौँ। नेपाली कांग्रेसले यो निर्वाचनपछि बनेको सरकार बनेको, आफ्नो नेतृत्वमा सरकार बनेको पहिलो महिनामा यसको कार्यान्वयनको विस्तृत कार्ययोजना सार्वजनिक गर्छौँ जनताका बिचमा। त्यो कार्ययोजनामा हामीले प्रत्येक महिना काम गर्नुपर्ने कुरा के हो पनि हामीले त्यो भन्छौँ। हरेक महिनाको पहिलो दिन अघिल्लो महिना गरेका कामहरूको हामीले समीक्षा, जानकारी र आगामी महिनाको योजना के हो भन्ने कुरा पनि हामीले सँगसँगै त्यो जनतालाई जानकारी गराउँछौँ। यसमा लेखिएका कुराहरूका सन्दर्भमा योजना सार्वजनिक गर्छौँ। एकमा त्यसलाई हामीले के भन्यौँ भने मासिक रिपोर्ट कार्ड।
Report card.
त्यसैले तपाईँसँग फेरि त्यो पटक छलफल हुँदाखेरि तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले यसमा त कार्ययोजना ल्याउँछौँ भन्नुभएको थियो, काम गर्छौँ भन्नुभएको थियो, नेपाली कांग्रेसको सरकारले त्यो कुरा गर्छ। यो हाम्रो एउटा। दोस्रो विषय, यसको कार्यान्वयनसँग जोडिएका केही विषयहरू छन् जुन विषयहरूको हामीले समय तालिका अनुसार काम गर्छौँ भनेका छौँ। विस्तृत हामी त्यो कार्यक्रम कार्ययोजनामा ल्याउँछौँ। त्यो मध्ये एउटा के हो भने यसैमा हामीले भनेका छौँ यो कार्यान्वयन गर्नका निम्ति कतिपय विषयहरू संवैधानिक सुधारसँग जोडिएका छन्, कानुनी सुधारसँग जोडिएका छन्। त्यो कानुनी सुधार गर्न, संवैधानिक सुधार गर्नका निम्ति हामी त्योलाई एकीकृत ढङ्गले जुन कानुन सुधार गरेका कारणले मात्रै हामीले यहाँ लेखिएका कुराहरू काम गर्न सहजता हुन्छ, त्यसलाई हामीले तत्काल सुधार गर्ने कार्ययोजनामा राख्छौँ।
कतिपय बन्डलिङ गरेर एकैपटक संशोधन गर्छौँ। जस्तो निजी क्षेत्रसँग जोडिएका कतिपय सहजीकरणसँगका कानुनहरू छन्, कतिपय जस्तो स्वास्थ्य बिमासँगै जोडिएका एकीकृत ढङ्गले त्यसलाई सुधार गर्नुपर्ने कुराहरू छन्। यस्ता कतिपय हाम्रो योजनाहरू हाम्रा यो समयमा काम निर्माण सम्पन्न नहुनेसँग जोडिएका दर्जनौँ कानुनहरू छन्। ती निर्माण किन सम्पन्न भएनन् भन्ने कुराको कुन कुन कानुन संशोधन गर्नुपर्नेछ, कुन कुन खारेज गर्नुपर्नेछ, कुन कुन नयाँ बनाउनु पर्नेछ, नयाँ बनाउनलाई केही समय लाग्ला, संशोधन र खारेज गर्नेलाई हामीले त्यसरी संसदको प्रारम्भमै यसलाई अगाडि बढाउँछौँ। कतिपय संरचनाहरूलाई हामीले बदल्नुपर्नेछ, त्यो बदल्ने कुरा नै सँगसँगै गर्छौँ र त्यसलाई हामीले यहाँ तोकेका छौँ। एक वर्षभित्र यो गर्छौँ, तत्काल संस्थागत सबलीकरण, संरचनागत सुधार, नीतिगत र कानुनी सुधार, त्यसरी हामीले कार्यान्वयन गर्छौँ र त्यो कुरा यो गऱ्यौँ यो गरेनौँ भनेर हामी फेहरिस्त रूपमा यसलाई राख्छौँ। यो एउटा फरक हो, कसरी गर्छौँ भनेर हामीले राखेका छौँ। त्यसपछि यो गर्न पर्ने कुरासँग जोडिएका तहगत सरकारहरू जति पनि छन्, फेरि म दोहोऱ्याउँछु, वडादेखि प्रदेशसम्म जुन जुन प्रदेशले गर्नुपर्ने हो त्यसलाई प्रदेशलाई सहजीकरण गर्छौँ, जुन स्थानीय तहले गर्नुपर्ने हो स्रोतको कमीले भएको छ स्रोत तलै काम गर्ने गरी, संरचनाले कमी भएको छ संरचना हस्तान्तरण, हाम्रो कानुनले अल्झाएको छ सङ्घले कानुन बनाएर तल कानुन गर्ने वातावरण, अरू कुनै गाँठो छ त्यो गाँठो पुगाउन सहजीकरण संयन्त्र मार्फत सहजीकरण गर्ने कुरा, यो कुरा हामीले यसरी गर्छौँ भनेर लेखेका छौँ। त्यसैले यसलाई हामीले टिम नेपाल भनेर भनेको कि यो एक्लै होइन, हामी सबै मिलेर गर्छौँ। नेतृत्व नेपाली कांग्रेसले गर्छ, नेपाली कांग्रेसको नेतृत्वको सरकारले गर्छ, यो कुरा भन्यौँ हामीले। र यति गरिसके पछाडि हामीले अरूभन्दा यो यसपटक के फरक छ भन्ने अन्त्यमा भन्नुभयो होइन, यो पटक नेपाली कांग्रेसले यहाँ यो प्रतिज्ञापत्र भविष्यमुखी हो। यसमा कहीँ पनि तपाईँले कसैलाई गाली गरेको देख्नुहुन्न, कसैप्रति यसले घृणा गरेको छैन नेपाली कांग्रेसले। यसले विगतका गरेका योगदानहरूप्रति 2007 सालदेखि आजसम्मका लोकतन्त्र प्राप्तिमा भएका योगदानहरू, स्वतन्त्रताको यसको योगदान गर्नेहरूप्रति सम्मान गरेको छ, यसको स्मरण गरेको छ, गौरव गरेको छ, परिमार्जन गर्नुपर्ने कुरालाई स्वीकार गरेको छ, जेनजी विद्रोहले ल्याएको कुरालाई आत्मसात गरेको छ, त्यसमा भएका सम्झौताहरू कार्यान्वयन गर्ने दृढ सङ्कल्पित गरेको छ। आजको देशको यो परिस्थितिलाई सम्हाल्छु भनेर, हामी सम्हाल्छौँ, सम्हाल्ने शक्ति हामी हौँ भनेर त्यसको लागि प्रतिज्ञा गरेको छ। तर कहीँ पनि कसैलाई पनि यसले हामी अरूलाई दोष दिएर, अरूलाई गाली गरेर, अरूलाई घृणा गरेर होइन, हामी आफै हामीले गर्छौँ, यसरी गर्छौँ भनेर यो कार्ययोजनासहित आएको छ। एक फरक यो छ, हामी कसले के लेखेको छ, कसरी भनेको छ हामीलाई भनेर हेरेका छैनौँ, हामी यो गर्छौँ भनेका छौँ। त्यसैले हामी दोस्रो कुरा यो धरातलमा टेकेको छ र माथि भविष्यलाई हेरेको छ, युवाले सोचेको भविष्यलाई यसले हेरेको छ, माथि समातेको छ, तर यसले टेकेको धरातल छ। विगतमा आफूले गरेका प्रयासहरूलाई को जगमा टेकेर आजको वस्तुस्थितिलाई मूल्याङ्कन गरेर भविष्य कहाँ पुग्ने भन्ने कुरा तय गरेको छ। त्यसैले यसलाई मैले निरन्तरतामा नवीनता, हाम्रो निरन्तरता पनि हो, हामी नयाँपन पनि लिएका छौँ भन्ने कुरा यसले भनेको छ। यो अर्को यसको फरकपन हो कि यसले ती कुराहरूलाई हामीले गरेको छ र यसमा हामी यो अवस्था छ मात्रै भनेका छैनौँ, यहाँ पुग्छौँ मात्रै भनेका छैनौँ, हामी यसरी गर्छौँ भनेर यसले भनेको छ। त्यसैले यो जनमुखी पनि छ, यो यथार्थपरक पनि छ र यो भविष्यमुखी पनि छ। तपाईँले सपना देख्नु भएको छ, सपना मात्रै बाँडेको त होइन, सपना त कस्तो अवस्थामा त्यो त सपना हुँदो रहेछ भने मैले टुङ्गाइहालेँ। यसले यो अहिले जनताले भएको हैरानीलाई राम्रोसँग विश्लेषण गरेको छ। तपाईँ घरबाट निस्किनुहुन्छ, गाडी चढ्नुहुन्छ, गाडीमा हैरानी खेप्नुहुन्छ। तपाईँ पासपोर्ट बनाउन जानुहुन्छ, अहिले त पासपोर्ट अलिक सहज त भएको छ, तर त्यहाँ हैरानी। तपाईँ लाइसेन्समा जानुहुन्छ, त्यहाँ हैरानी छ। सेवा लिने कार्यालयमा जानुहुन्छ, एउटा ढोकामा जानुहुन्छ, अर्को कोठा पठाउँछ, अर्को कोठामा जानुहुन्छ, अर्को ढोका पठाउँछ, तपाईँ हैरानी खेप्नुहुन्छ। डिजिटल सर्भिस लिन जानुहुन्छ, त्यहाँ हैरानी छ। पाइला पाइलामा तपाईँको त्यो हैरानी, यात्रा गर्नुहुन्छ, त्यहाँ हैरानी फिल गर्नुहुन्छ। विदेश जान सोच्नुहुन्छ, ऋण लिनेदेखि, प्रक्रिया दिनेदेखि, परीक्षण गर्नेदेखि एयरपोर्टमा जाँदा पनि हैरानी खेप्नुहुन्छ। यो जुन किसिमको हैरानी व्यथिति छ, यो व्यथितिलाई यसले साङ्गो पाङ्गो रूपमा हामीले विश्लेषण गर्दा हामी कसैलाई दोष दिएका छैनौँ। यो दोषीको भागीदार सबै निश्चित प्रतिशत सबै छौँ। हामी नागरिक पनि अलिअलि हौला, हामीले जवाफदेही बनाउन सकेनौँ कि राज्यलाई, सरकार पनि होला, दलहरू पनि होलान्, होइन? हामी अहिले दोष कसैलाई दिएर उम्कने पक्षमा छैन। हाम्रो कमी कमजोरी हामी स्वीकार गर्छौँ, तर यो हैरानीबाट नागरिकलाई मुक्त गर्न चाहन्छौँ। त्यसैले यसपटक त मुक्त गर्ने उपायहरू के हुन् त? हैरानी मुक्त नागरिक, झन्झटमुक्त सेवा र यो भ्रष्टाचार मुक्त र जवाफदेही सरकार, होइन? यो खाले हामीले भ्रष्टाचारमुक्त देश र जवाफदेही सरकार, यो परिस्थिति निर्माण गर्ने कुरालाई हामीले हाम्रो यो परिस्थितिलाई सही ढङ्गले मूल्याङ्कन गरेर हामी यहाँ जान सक्छौँ, यसरी जान सक्छौँ, यहाँ गाँठो परेको छ भनेका छौँ। त्यसरी यो अर्को यसको फरक हो, हामीले यो कसरी गर्न सक्छौँ। र यो आश्वासन यसो गर्ने गरिनेछ भनेका छैनौँ, हामीले यो गर्छौँ, यसरी गर्छौँ भनेर प्रतिज्ञा गरेका छौँ। यो प्रतिज्ञा पुरा गर्ने कुराको हामीले माध्यम तय गरेका छौँ। त्यसैले यो कुरा हाम्रो फरक हो, अरूको भन्दा हाम्रो यो फरक हो।
अब अन्तिममा केही यहाँलाई भन्न मन लागेको कुरा, छुटेको कुरा?
मैले यहाँहरू मार्फत एउटा मात्रै आग्रह, खास गरिकन नवयुवा साथीहरूलाई एउटा आग्रह छ। जुन हुटुटीका साथ तपाईँहरूले विद्रोह गर्नुभएको थियो, त्यो विद्रोहको मर्म नेपालमा सुशासन, नेपालमा यो भ्रष्टाचारको अन्त्य, यो स्वतन्त्रताको तपाईँहरूले जुन स्वतन्त्रता कहीँ पनि कुण्ठित नहोस् र सेवा प्रवाह चुस्त होस्, नेपालमै गरी खाने वातावरण र सहज होस् भन्ने जुन तपाईँहरूको हो, यो विषयलाई आत्मसात गरेर यो विद्रोहका तपाईँहरूका यी मूल्यहरूलाई आत्मसात गरेर नेपाली काङ्ग्रेस बदलिएर आएको छ, परिवर्तन भएर आएको छ, नवीन युगको नेतृत्व गर्ने नयाँ सङ्कल्प बोकेर आएको छ। त्यसैले यी विषयहरूलाई, यो सङ्कल्पलाई, नयाँपनलाई, काङ्ग्रेसको नयाँपनलाई यहाँहरूले हेरिदिनु होला र ती सङ्कल्पहरूलाई कसरी पुरा गर्ने भन्ने खाका बोकेर आएको छ। यो खाका हेरेर यो सन्दर्भमा यहाँले हामी यो परिस्थितिलाई र दोस्रो कुरा नेपाली काङ्ग्रेस, जसले नेपाली काङ्ग्रेस हिजो बदलियोस्, नेपाली काङ्ग्रेस नबदलिँदा चित्त दुखाउने जुन शुभेच्छुक तब्का हुनुहुन्थ्यो, थुप्रै ठाउँमा देशभरि जाँदा के भन्नुहुन्थ्यो भने काङ्ग्रेस रुखमा भोटाल्ने भएर आओस्, यो अप्राकृतिक गठबन्धन नगरोस्, काङ्ग्रेसले सिद्धान्तमा सम्झौता नगरोस्, लोकतन्त्रको जुन काङ्ग्रेसले बोकेको मूल्य हो त्यो मूल्यमा कहीँ कतै मूल्य नपरोस्। हिजो 30औँ वर्ष पञ्चायत हुँदा राणा विरुद्ध लड्दा, द्वन्द्वमा लड्दाखेरि पनि जुन नडगमगाएको काङ्ग्रेसको त्यो सिद्धान्त थियो, यो नबोकोस्, न अप्ठ्यारो नपारोस्, नचुकोस् भन्ने थियो। त्यो शुभेच्छुकहरूका निम्ति आज नेपाली काङ्ग्रेस यो सबै कुरा बदलेर सिद्धान्तमा सम्झौता नगर्ने, गठबन्धन नगर्ने र हिजो आफूले गरेका ती मूल्य र आदर्श बोकेर हिँड्ने काङ्ग्रेस भएर आएको छ। हिजोका अग्रजहरूलाई सम्मान गर्दै त्यसैले शुभेच्छुकहरूले यसतर्फ नेपाली काङ्ग्रेसको यसलाई मनन गरिदिनु होला। आम जनतालाई यसपटक जुन यो नेपालको परिस्थिति छ, यो परिस्थिति नेपालमा आज जुन प्रवृत्ति देखिएको छ, यो दुई किसिमको अतिवादी प्रवृत्ति, हिंसा पनि होइन, उत्तेजना पनि होइन, आवेग पनि होइन। यति बेला संयम चाहिएको छ, सम्हाल्ने शक्ति चाहिएको छ र भ्रम होइन, भिजन चाहिएको छ। नेपाली काङ्ग्रेस भ्रम छर्दैन, भिजन लिएर आएको छ। यो भिजनमा आधारित रहेर हामी सम्हाल्छौँ भन्ने सङ्कल्प बोकेर आएको छ। त्यसैले नेपाली काङ्ग्रेस यो देशको परिस्थितिलाई सम्हाल्छ, परिवर्तनलाई अङ्गीकार गर्छ र समुन्नतिको यात्रा तय गर्छ। तपाईँहरूले यो परिवर्तित नेपाली काङ्ग्रेस, यो बदलिएको नेपाली काङ्ग्रेस, यो नयाँ भएको नेपाली काङ्ग्रेस, वास्तवमा यो काङ्ग्रेसलाई विश्वास भर गर्ने कुरा, यो भिजनसहितको काङ्ग्रेसलाई विश्वास गरिदिनुहोस्, म यही आग्रह गर्न चाहन्छु चुनाव आसन्न चुनावको सम्मुखमा।
हस्, धन्यवाद। यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् त, आजको लागि स्पेस संवाद यति नै। अर्को श्रृङ्खलामा भेट्नेछौँ। नमस्कार।